आज 6 दिनको हुनुभयो त कंसासुरले भगवानको वधको लागि भनेर एउटी राक्षसीलाई पठाउँदछ जसको नाम हुन्छ पूतना। पूत भनेको पवित्र, न भनेको छैन। जसको हृदय पवित्र छैन उसैको नाम हो पूतना। जसको अनुहार त अत्यन्तै राम्रो छ, गोरो छ, तर मन कालो छ भने उसैको नाम हो पूतना। भक्तवत्सल भगवानको। जसले बोल्न चाहिँ मिठो मिठो बोल्छ तर कर्म चाहिँ भने अत्यन्तै नराम्रो गर्छ भने उसको नाम हो पूतना। मुखमा राम राम, बगलीमा छुरा भएका व्यक्तिहरूलाई पूतना भनिन्छ। पूतना गोकुलमा प्रवेश गरिन्, किन त भन्दा भगवान कृष्णलाई स्तनपान गराउनको लागि। आमाहरूले बच्चालाई स्तनपान गराउँछन्, पूतनाले त्यही कार्य गरिन्। स्तनपान गराउने रूपी कर्मलाई बोकेर आइन्, तर हृदयमा कस्तो पाप छ हेर्नुहोस् त। यो स्तनमा लेपिएको विष पिलाएर कृष्णलाई मार्छु भन्ने भाव छ। जब गोकुलमा पूतना प्रवेश गरिन्, यशोदा माताको पुत्रको रूपमा जन्मिनु भएको भगवान कृष्ण सबैको काखमा पालै पालो जाँदै हुनुहुन्थ्यो। पूतनाको काखमा पनि भगवान पुग्नुभयो। भगवानले जब पूतनाको काखलाई पाउनुभयो त आफ्नो नेत्रलाई बन्द गरिदिनु भयो। भगवानले आँखा चिम्लिनु भयो। भगवानले सबको काखमा जाँदा आँखा खोल्नुभयो, सबैलाई हेर्नुभयो, तर पूतनालाई भने भगवानले हेर्नु भएन। किन हेर्नु भएन? भगवानले किन नजर बन्द गर्नुभयो त भन्दा यहाँ धेरै प्रसङ्गहरू बताइएको छ कि भगवानको नजरमा त प्रेम छ। भगवानले जसलाई हेर्नुहुन्छ प्रेमले हेर्नुहुन्छ। अत्यन्तै पीर परेको बेलामा पनि भगवानको दर्शन गर्यो भने बडो आनन्द लाग्छ ती भगवानका नयन देखेर। भगवानको नजरमा प्रेम छ। यदि भगवानले पूतनालाई हेर्नुभयो भने त भगवानलाई माया लाग्छ पूतनाप्रति, अनि जोसँग माया गरिन्छ उसलाई मार्न सकिँदैन। त्यसकारण भगवानले आफ्नो नजर बन्द गर्नुभयो। किन? किनकि क्रोधलाई जगाउनु छ नि, मार्नको लागि त रिस उठ्न पर्यो। भगवानले रिसलाई बोलाउनको लागि पूतनाको काखमा गएपछि आफ्नो नजरलाई बन्द गरिदिनु भयो। र अर्को पनि विद्वानहरूले, गुरुवर्गहरूले भन्ने गर्नुभएको छ कि पूतनाले आफ्नो नेत्रलाई आफ्नो काखमा कृष्ण भगवानलाई लिएपछि भगवानले आफ्नो नजर बन्द गर्नुभयो। किन त भन्दा भगवानले जसलाई हेर्नुहुन्छ त्यो अमर बन्दछ। यदि पूतनालाई भगवानले अमरता दिनुभयो भने अरू बालकलाई मार्छे। त्यसकारण दुष्ट व्यक्ति बाँच्नुभन्दा मरेको नै बेस छ भनेर भगवानले पूतनालाई मार्नको लागि आफ्नो नजर बन्द गरिदिनु भयो। र अर्को कुरा, नमिठो वस्तु हामीले खान पर्यो, हामीलाई मिठो नलाग्ने वस्तु भने त्यो नमिठो वस्तु खाँदा हामी आँखा बन्द गर्छौँ, यो सबैको स्वभाव हो। भगवानले पनि विष खानु छ, के आँखा हेरेर खानु, मलाई विष मन पर्दैन भनेर स्वभावले त्यो नमिठो विषलाई पिउनको लागि नजर बन्द गरिदिनु भयो। यो स्वभाव हो भनिन्छ। भगवानले आफ्नो नजर बन्द गर्नुभयो। पूतनाले भगवानलाई विचार गरिन्, कृष्ण निदाएको बेलामा स्तनपान गराएर विष पिलाउँछु अनि मार्छु भनेर श्री कृष्ण प्रभुलाई स्तनपान गराउन लागेकी थिइन्। आज भगवान 6 दिनको हुनुभएको थियो। सोच्नुभयो म 6वटा वस्तुले आफ्नो पेट भर्नेछु। 6 वस्तु भनेको पूतनाको 5 प्राण अनि एउटा कालकुट विष, त्यो विष सहित म 6 वस्तुलाई पान गर्नेछु भनेर भगवानले पूतनाको सारा प्राणलाई नै पान गरिदिनु भयो। पूतनाको शरीर भुइँमा ढल्न पुग्दछ। पूतनाको शरीरबाट एउटा दिव्य सुन्दरी अप्सरा प्रकट भइन्। स्वर्गबाट विमान आयो। पूतना त्यही विमानमा बसेर भगवान श्रीकृष्णको धाममा जान सफल भइन्। कृष्ण कन्हैया लालको। देवताहरूले भगवानको स्तुति गान गरे।
अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। आफूलाई विष दिनेवालालाई पनि वैकुण्ठमा लानेवाला हे दयालु भगवान, हजुरलाई हामी नमन गर्छौँ, हजुरलाई हामी अभिवादन गर्छौँ भन्दै भगवानको स्तुति गान गरे। भक्तजन, आफूलाई विष पिलाएर मार्न आउने पुतनालाई पनि भगवानले वैकुण्ठ लोक प्रदान गर्नुभयो। किन त भन्दा पुतनालाई भगवानले किन तार्नुभयो भन्दा हाम्रो नजरमा दोष छ तर भगवानको नजरमा दोष छैन। भगवानले खालि गुण मात्रै हेर्नुहुन्छ। 100 पाप हामीले गर्यौं भने पनि भगवानले एउटा पुण्य कतै छ कि भनेर खोज्नुहुन्छ हामीलाई तार्नको लागि। त्यस्तो दयालु हुनुहुन्छ भगवान। हामी साधारण जीव गुणमा पनि दोष खोज्छौँ। एउटा मानिसले राम्रो काम गर्यो भने कुन ठाउँमा चाहिँ यसले गल्ती गरेर यसलाई खसाल्ने होला भन्छौँ हामी। हामीमा दोष छ तर भगवानमा छैन। भगवान के गर्नुहुन्छ? सयौं नराम्रो काम गरोस्, कुन ठाउँमा गएर राम्रो काम गर्ला यसले भनेर कुरेर बस्नुहुन्छ राम्रो कामको प्रशंसाको लागि। साधारण जीव र भगवानमा यही फरक छ। हामी सधैँ नराम्रो कुरा हेर्छौँ, भगवान सधैँ राम्रो कुरा हेर्नुहुन्छ। बालकृष्ण भगवानको हामी सोच्छौँ पुतनाले भगवानलाई विष दिई, त्यो त राक्षसनी हो। तर भगवान सोच्नुहुन्छ पुतनाले मलाई स्तनपान गराइन्, मेरी आमा बनिन्। हामी विषको दर्शन गर्छौँ, भगवान स्तनपान गराउने त्यो आमाको दर्शन गर्नुहुन्छ। त्यसैले भक्तजन, हामी जहिले पनि समाजमा बस्दा अरूका नराम्रा अवगुण होइन, अरूले गरेको एक गुणको चर्चा गरौँ, सुन्दर कर्म गरौँ र सुन्दर बन्ने प्रयास गरौँ। अरूले नराम्रो काम गर्यो भन्दैमा आफूले पनि नराम्रो कुराकै वर्णन गर्न लाग्यो भने फरक केही भएन, हामी पनि नराम्रो बन्न पुग्यौँ। आज विष दिनेवाला पुतनालाई त भगवानले तार्नुभयो भने सोच्नुहोस्, सच्चा हृदय भगवानलाई अर्पण गरियो भने के यो संसार सागर तर्न नसकिएला? अवश्य नै तरिन्छ। यस्तो कर्म हामीले गरौँ कि हामीलाई ऐना हेर्दा लाज नहोस्। मानिस ऐना हेर्छ, यदि ऐना हेर्दा चित्रको ठाउँमा चरित्र देखिन्थ्यो भने यो संसारमा सबले ऐना हेर्न बन्द गरिदिन्थे। चरित्र हामीले गरेको कर्म देखाउनेवाला ऐना सत्सङ्ग हो। त्यही भएर सत्सङ्गमा जो पाइलाई बस्न मन लाग्दैन, रुचि पनि लाग्दैन। सत्सङ्गले हाम्रो चरित्र कस्तो छ भनेर देखाइदिन्छ। त्यसकारण सत्सङ्गमा मन त्यसैको लाग्छ जो भगवानको सच्चा भक्त बन्न सफल भएको छ। भागवत भगवानको पुतनाको शरीरलाई दाह संस्कार गरियो। अब यशोदा माता स्नानको लागि यमुनामा जानुहुन्छ। यमुनामा स्नान गर्दा भगवान कृष्णलाई नदी किनारमा विराजमान गराउनु भएको थियो। शकटासुर नाम गरेको राक्षस आउँछ। भगवानले आफ्ना दुवै पाउलाई फ्यालेर रोदन गर्दै हुनुहुन्थ्यो। त्यो सकट गाढामा भगवानको पाउको स्पर्श हुने बित्तिकै सकटासुर नाम गरेको दैत्यको त्यही वध हुन पुग्दछ। अब भगवान कृष्ण अलि ठुलो हुनुहुन्छ। भगवानले दुई शब्द बोल्नुभयो, मैया अनि बाबा। मेरो पुत्रले आमा भनेर मलाई बोलायो भन्दै यशोदा माता बडो खुसी हुनुभयो। आफ्नो हातमा कृष्णलाई खेलाउन लाग्नुभयो, बाबु फेरि भन त, आमा भन भन्दै बोलाउन लाग्नुभयो। कृष्णले आमा बाबा भन्ने शब्द बोल्नुभयो। यत्तिकैमा भगवानको वधका लागि भनेर तृणावर्त नाम गरेको राक्षस आयो। भगवानले देख्नुभयो तृणावर्त आउँदैछ। सोच्नुभयो अब यो राक्षसले मेरी आमालाई दुःख देला भन्ने सोचेर भगवानले आफ्नो शरीरको तौललाई बढाउनु भयो। भगवान अत्यन्तै गरुङ्गो बन्नुभयो। यशोदाले मेरो पुत्र कसरी गरुङ्गो भयो भनेर भैँमा राखिदिँदा तृणावर्त आएर भगवानलाई आफ्नो काखमा बोकेर आकाश मार्गमा उडाएर लाने प्रयासमा थियो। भगवानले तृणावर्तको घाँटीमा समाउनु भयो र त्यो राक्षसलाई एउटा पत्थरमा फ्यालिदिनु भएको थियो। तृणावर्तको वध हुन पुग्यो। भगवानले यसरी तीन राक्षसहरूको वध गर्नुहुन्छ। गर्गाचार्य ऋषिको आगमन हुन्छ गोकुलमा। भगवान श्रीकृष्णको न्वारन संस्कार भयो। रोहिणीका पुत्रको तीनवटा नाम राख्नुहुन्छ, राम, बल अनि शङ्कर्षण। भने यशोदा नन्दनको नाम राख्नुहुन्छ कृष्ण अनि वासुदेव। वासुदेव भगवानको, कृष्ण कन्हैया लालको। अब भगवानले आफ्नो नामाङ्करण भएपछि विभिन्न प्रकारका लीला गर्ने विचार गर्नुहुन्छ, दही लीला। सोही क्रममा भगवान कृष्ण सानै हुनुहुन्थ्यो, खेल्दा खेल्दै एउटी गोपिनीको घरमा प्रवेश गर्नुभयो। त्यहाँ अत्यन्तै सुन्दर मटकीमा माखन राखिएको रहेछ। भगवानले त्यो माखनलाई खाँदै हुनुहुन्थ्यो। गोपिनी आइपुगिन्। गोपिनी आएर भन्न लागिन्, अरे चोर चोर, यशोदाको छोरो त चोर रहेछ। भगवानले भन्नुभयो, अरे सखी कसरी चोर हुन्छ, आफ्नै घरमा माखन खाँदा पनि चोर हुन्छ? गोपिनीले भनिन्, यो कसरी तिम्रो घर भयो, यो त मेरो घर हो। भगवानले भन्नुभयो, तिमी पनि त मेरी नै हौ नि। श्याम सुन्दर भगवानको, मैले त तिमीलाई आफ्नै सम्झेको थिएँ, त्यही भएर म त आफ्नै घरमा माखन खाँदैछु। गोपिनी चकित भइन्। भगवानले यस्तै यस्तै वचनहरूद्वारा सबै गोपिनीहरूलाई मक्ख बनाउनुहुन्थ्यो। सारा गोपिनीहरूको घरमा गएर भगवानले हन्डी फोर्नुभयो, सारा दही भुइँमा पोखिन्थ्यो, तापनि भगवानले यस्तै मिठा बाणीहरूले गोपिनीहरूलाई आफ्नो बनाउनुहुन्थ्यो। अब भगवान कृष्णले सारा ब्रजवासी गोकुलवासीहरूलाई एकचोटि सम्झाउनु भयो, हे गोकुलवासी हो, पापको पोषण कहिले गर्नु हुँदैन। तिमीहरूले यो गोकुलको माखन मथुरामा नपठाऊ। पापीलाई कहिले पनि उत्साह दिनु हुँदैन, पुण्यलाई कहिले पनि दब्न दिनु हुँदैन। भक्तजन, धर्म गरेको ठाउँमा सहयोग गर्न सकेनौँ र पाप भइरहेको ठाउँमा गएर हामीले त्यो पापको अन्त्य गर्न सकेनौँ भने हामी मानिस होइनौँ। धर्मलाई साथ दिउँ र पापको अन्त्य गर्नेतर्फ अगाडि बढौँ अनि हामी मानिस भइन्छ। भगवानले माखन नलैजाऊ नलैजाऊ भन्दा पनि नमानेपछि अब भगवानलाई अत्यन्तै रिस उठ्यो। सारा गोपिनीहरूको घरमा गएर हन्डी फोड्दै माखनलाई पोख्ने कार्यहरू गर्न लाग्नुभयो। आउनुहोस्।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरि हरे गोविन्द नाम लड्डु पेडा, कृष्ण नाम घिउ। गोविन्द नाम लड्डु पेडा, कृष्ण नाम घिउ, हरि नाम चिनी मिश्री घोली घोली। आहा गोविन्द नाम लड्डु पेडा, कृष्ण नाम घिउ, हरि नाम चिनी मिश्री घोली घोली पिउ। गोविन्द नाम लड्डु पेडा, कृष्ण नाम घिउ, हरि नाम चिनी मिश्री घोली घोली पिउ। राम नाम चिनी मिश्री घोली घोली पिउ। गोविन्द नाम लड्डु पेडा, कृष्ण नाम घिउ, राम नाम चिनी मिश्री घोली घोली पिउ। हरे हरे राम नाम चिनी मिश्री घोली घोली पिउ। ए भक्त राम नाम चिनी मिश्री घोली घोली पिउ।
आउन भनेर हृदयले प्रेमपूर्वक बोलाउन लागेकी थिइन्। सोही अनुसार प्रभावती मेरो घरमा कृष्णको कहिले आगमन होला, कहिले कृष्ण आएर मलाई आनन्द प्रदान गर्लान् भन्दै प्रभावती कृष्ण भगवानको आगमनको प्रतीक्षा गर्दै घरको कार्यमा व्यस्त हुन लागेकी थिइन्।
कहाँ पल्लै छेउ गएको, वल्लो छेउ बढाएर न हो।
गोपिनी घरको कार्य गर्न लागिन्, तर मन भने कृष्णमा लागेको थियो। कहिले ती यशोदाका पुत्र नन्दनन्दन मेरो घरमा आउलान् अनि कहिले मलाई पनि त्यो माखन चोरीको आनन्द प्रदान गर्लान्, त्यो लीला बिहारी भगवानको लीला कहिले हेर्ने होला भनेर बडो आशामा घरको कार्य गर्दै थिइन्। यत्तिकैमा भगवानले ती प्रभावतीको मनको भावलाई बुझ्नुभयो र तिनै प्रभावतीको घरतर्फ अत्यन्तै सुन्दर मोहरा लिएर अगाडि बढ्नुहुन्छ। बालकृष्ण भगवानको
गोपिनी,
भन कृष्ण।
मैले सुनेको थिएँ तिम्रो घरमा कति धेरै माखन छ अरे। आज त मलाई माखन खान मन लागेको थियो, थोरै माखन मलाई पनि खान दिन्छौ कि गोपिनी?
हो र माखन खान मन लाग्यो, तर म पनि त्यति सोझी साझी गोपिनी त कहाँ हो र, यत्तिकै माखन खान त दिनेवाला छैन।
होइन, मैले माखन खानलाई के गर्नुपर्छ भन न गोपिनी, बरु म सबै काम गरिदिन्छु, तर मलाई त्यो मिठो माखन चाहिँ अवश्य खान दिनु है।
हो, यदि माखन नै खान मन छ भने मैले जे भन्यो त्यही गर्नुपर्छ है त।
माखन खान दिने हो भने त म त्यति काम पनि गर्दिनँ होला त।
माखन खान त दिन्छु, तर पहिला काम पनि त गर्न पर्यो नि।
के काम हो बरु छिटो भन न गोपिनी।
ल, मेरो यो सबै घर फोहोर भएको छ, यो झाडुलाई हातमा लिने अनि यो सारा फोहोर सफा हुने गरी घर बढार्ने सक्छौ?
यति जाबो काम अहिले भर्खरै सकिदिन्छु नि। ल तिमी यहाँ बस्दै गर गोपिनी, म यो सबै बढाएर दिन्छु है त। आज चाहिँ मक्खन खान पाइने भयो, यति सजिलो काम गरेर नि मक्खन। आहा हो सकियो। गोपिनी, मैले त घर सबै सफा गरिदिएँ, अब त मलाई मक्खन खान दिने होला होइन?
ठिकै छ, एउटा काम गर्दैमा कहाँ माखन खान पाइन्छ र? यदि माखन नै खान मन हो भने म अर्को काम पनि अराउँछु, गर्छौ?
अघि नै चाहिँ एउटा काम भन्ने, फेरि अहिले अर्को काम भन्ने, गोपिनी पनि झेली गर्ने।
त्यो त मेरो मन हो नि, मनले दोस्रो काम अराउन भन्यो, मैले अराएँ। ठिकै छ, काम गर्न गाह्रो छ भने जाऊ न त यशोदाकै घरमा फर्केर।
होइन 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 गोपिनी, त्यसो नभन न। तिम्रो घरमा त कति मिठो मक्खन छ अरे, त्यो त आज खान्छु खान्छु। बरु के काम हो अलि छिटो भन्नु नि।
उसो भए अब मेरो घरमा पानी छैन, तिमीले मेरो लागि पानी लिएर आऊ है।
पानी? पानी त अलि टाढा छ, अरू कुनै काम छैन?
उसो भए पानी लिन गाह्रो हुन्छ भने मलाई माखन दिन पनि गाह्रो हुन्छ, भो माखन पनि दिन्न, काम पनि गर्नु पर्दैन, जाऊ कृष्ण।
ओहो, कस्तो कुरा गरे। ठिकै छ, ल ल, टाढै भयो नि माथि त्यही वज्रबाराही त होला नि, त्यहाँ गएर लिएर आइहाल्छु नि। जान्छु जान्छु, बरु मक्खन त खानु नै छ मलाई, त्यति पानी त के, गइहाल्छु लिएर आउनु। आज मक्खन खानलाई यति पानी लानु भयो।
भगवान प्रेमको वशमा हुनुहुन्थ्यो। 9 लाख गाईका धनी भएर पनि आज कृष्ण प्रभु अत्यन्तै गाह्रो गरेर गोपिनीको प्रेम खानको लागि धारामा गएर पानी लिएर आउनुहुन्छ।
कृष्ण आज मक्खन खान। उफ, कस्तो गाह्रो भयो। ओहो, माखन खानलाई नि के के गर्नुपर्ने गर्नुपर्ने। गोपिनी गाह्रो भयो मलाई त साह्रै। ल लिएर आइदिएँ मैले पानी, अब त मक्खन खान दिन्छु होला नि होइन?
स्याबास, धेरै राम्रो काम गर्यौ नि कृष्ण तिमीले।
आहा, अब त खान दिने होला, कति खुसी भएँ म त।
अह,
अह
अझै एउटा काम बाँकी छ।
होइन गोपिनी, सुरुमा एउटा, त्यसपछि फेरि एउटा, अझै फेरि एउटा, त्यो काम गरेपछि पनि फेरि एउटा काम बाँकी छ भन्ने होला।
जे भए पनि एउटा कामको एक हन्डी माखन दिन्छु।
एउटा कामको एक हन्डी मक्खन भने चाहिँ अहिलेसम्म त दुईटा काम गरेँ, दुई हन्डी मक्खन, अब एउटा काम। आहा आहा, के काम हो बरु छिटो भन न।
काम गाई पाल्नको लागि गोठ बन्दैछ, ढुङ्गाको अभाव छ, अलि माथि डाँडाबाट ढुङ्गा ल्याउनु छ। कृष्ण त्यहाँबाट ढुङ्गा ल्याइदेऊ न।
हे तेरिका, कस्तो काम लगाएको, उकालो ओह्रालो बाटो छ, ढुङ्गा लिएर आउँदा फेरि ढुङ्गा र म सँगसँगै गुल्टिएँ भने त के गर्ने नि? ढुङ्गाभन्दा बरु अरू कुनै सजिलो काम छैन गोपिनी?
आह, त्यही एउटा काम बाँकी छ, म गर्न पनि सक्दिनँ। जाऊ कृष्ण, त्यो ढुङ्गा लिएर आऊ।
ढुङ्गा चाहिँ म उसो भए एउटा मात्र लिएर आउँछु है त, धेरै ल्याउन सक्दिनँ कि।
हुन्छ।
ल जानै पर्यो, के गर्नु। यो माखन भन्ने चिज किन मिठो बनाएको होला? मिठो चिज खानलाई यत्रो परिश्रम। उफ, ओहो,
कंसको पोषण गर्नुभन्दा त बरु म गोपिनीहरूलाई फकाएर त्यो माखन यही गोकुलमा राख्छु भन्दै आज जगतका मालिक भगवान कृष्ण गोपिनीको प्रेम वश भएर त्यो पत्थर उठाउने कार्य पनि गर्न लाग्नुभयो।
आइया आइया, उफ, ओहो, आइया, ल लिएर आएँ। उफ, आफ्नो झन्डै गानु नै गएको, यति ठुलो ढुङ्गा आउँछ ल। उफ,
कृष्ण, धेरै राम्रो काम गर्यौ नि तिमीले त।
हजुर, यति धेरै काम गर्ने मक्ख परेर काम आएको छ, अझ धेरै काम राम्रो काम गर्यो भनेको छ। अब त मक्खन देऊ न के।
हेर कृष्ण, तिमी नभएको भए मलाई यो काम गर्न दिनभरि लाग्थ्यो। तिमीले काम सघाइदियौ, तिमीलाई धेरै धेरै धन्यवाद। मेरो त घरको काम पनि सकियो, अब त माखन पनि सकियो, म त माखन दिन्न तिमीलाई।
गोपिनी, ए गोपिनी, गोपिनी, ए गोपिनी, ए हातसम्म गोपिनी, हातसम्म लिएर आउन भनेको नचाउनु परेन।
गोपिनीले लीलाको दर्शन न गर्नु थियो, सारा काम गराउने बहानाले कृष्ण प्रभुका ती लीलाहरूलाई दर्शन गरिन्। माखन पनि भगवानलाई दिन्न भन्ने शब्द त प्रयोग गरिन्, तर कहाँ उनको मनले मान्थ्यो र। भगवानले विचार गर्नुभयो, मैले गोपिनीको घरमा गएर त्यति धेरै काम गरेँ, माखन माग्दा मलाई माखन नै दिएनन्। यो मागेर खाने चिज पनि राम्रो होइन रहेछ, यो माग्ने काम पनि ठिक होइन। मागेर दिएनन्, मागेर नदिएपछि अब म के गर्छु, हरण गर्छु, चोरी गर्छु, अब माग्दिनँ। माग्यो भने, सम्झायो भने यिनीहरूले मानेनन्, कंसको पोषण गरिराखे, अब म चोरी काम अगाडि बढाउँछु, गोपिनीहरू घरमा नभएको मौका पारेर चोरी गर्छु भन्ने विचारमा भगवान जानुभयो।
आज यति दुःख गरेर पनि मलाई गोपिनीले माखन दिइन होइन, मैले अब के गर्नुपर्छ मैले पनि जानेको छु।
हो
ग्वालो ए मधुमङ्गल, ए आऊ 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 यता आऊ त।
हजुर हजुर,
कता हो कता,
ल ल ल
कता हो कता? ए श्रीदामा
किन हो र?
हजुर,
किन हो किन हो, आऊ न पहिला, हल्ला नगरिकन।
ल ल ल आउँदैछ आउँदै।
आज यो गोपिनीको घरको माखन कसरी चोरेर खानुपर्छ त हामीले पनि जानेको छौँ।
होइन तिमीले त सबैलाई बोलाएर पो ल्यायो, किन बोलाएको हो यसरी? कुरो बुझ्न सकेन नि।
त्यही त
आऊ न पहिला, चुपो लागेर हल्ला नगरी यहाँ आऊ त ल।
होइन, यति धेरै साथीलाई किन बोलाएको?
त्यही त भने त आमामामा सबै साथीहरू किन हो?
ए मधुमङ्गल, त्यो लट्ठी बोकेर आऊ है राम्रोसँग।
ल ल ल्याउँदैछु।
जय श्रीराम, म पनि आउँ।
ए आऊ आऊ हनुमान आऊ, ल आऊ आऊ यता आऊ यता आऊ, अलि
कता कता?
जय श्रीराम, जय श्रीराम।
यता आऊ,
किन बोलाऊ?
अझ यता आऊ, अलि यता आऊ न यता, अलि यता।
कता कता
कता हो कता?
ल ल म पनि आएँ। ल यता
जय श्रीराम,
हो ल यहाँ बस सबैजना।
यहाँ बस्ने?
ल बसौँ बसौँ।
ल बसौँ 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 साथी बसौँ ल।
ल मोटुलाई पनि बसौँ।
ल त्यो हनुमानलाई लिएर आऊ यता।
मोटुलाई अगाडि राखौँ।
हो ल यता सुन, अब आज म त्यो ललिताको घरमा माखन माग्न गएको थिएँ।
जय श्रीराम। के सुन्ने हो?
हो र
मलाई त ललिताले काम लगाउनुसम्म लगाई, कहिले ढुङ्गा लिएर आइज रे, कहिले पानी लिएर आइज रे, कहिले घर बढाएर रे, मलाई त उल्का अचम्मै गरेर काम लगाई।
अनि के भयो? ओहो त्यस्तो पो गरे है?
हो र
काम गर्दा गर्दै म त हेर त दुब्लाएर पातलो भइसकेँ।
हो त कृष्ण, आमामा हड्डी मात्रै देखिया छ।
त्यही त भनेको। ल हेर
जय श्रीराम, मैले पनि देखेँ।
त्यही भएर देख्यौ हनुमान,
जय श्रीराम, देखेँ मैले पनि।
हो त्यही भएर अब छ नि, अब हामी सबैजना मिलेर ललिताको घरमा गएर माखन चोरेर खानुपर्छ।
ओहो यो त गाह्रो काम हो त। अनि
हो त, देख्यो भने त कुर्छन् फेरि।
गाह्रो काम होइन
मार्छन् नि अब देख्यो भने त गोपिनीहरूले।
हो, त्यो देखे भने कुर्छन्, त्यो गाह्रो काम भनेर त अब हामी कसरी जाने के गर्ने सबै कुरा अब हामी सल्लाह गरौँ न। बसौँ त ल, के गर्ने कसो गर्ने?
ए अँ ल ल बसौँ बसौँ ल
ल त ल अब
बसौँ बसौँ।
बसौँ।
तिमीले भनिहाल्यौ चोर्ने काम हो।
ठिकै छ नि त, सल्लाह गरौँ।
ल ल
ए हो ल भयो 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 हो।
हो
सबैभन्दा पहिला हामी संस्था गठन गर्ने।
समिति हो, संस्था बुझ्यो हजुर।
संस्था बुझ्यौ होइन? ए मधुमङ्गल, संस्था त गठन गर्ने, संस्थाको नाम के राख्ने भन त ल मधुमङ्गल, अनिल मधुमङ्गल ल भन त, ल तिमी भन त, ल उठेर भन त।
मैले भन्ने पर्ने ल उठेर भन्छ नि त, उठेर। अब चोरी गर्ने संस्था भइसकेपछि होइन त संस्थाको नाम त्यस्तै राख्नु पर्यो। के त भन्दा बाल गोपाल माखन चोर मण्डली हुन्छ।
आहा कति राम्रो नाम,
हो नि त।
ल
ताली बजा।
जय श्रीराम, ताली बजाऊ।
अब अध्यक्ष चाहियो नि त, अध्यक्ष।
अध्यक्ष
अध्यक्ष
संस्थाको नाम मैले राखेपछि अध्यक्ष मै बस्छु।
होइन,
म बस्छु।
ए अध्यक्ष
ए तेरिका, ए कति हल्ला गरेको तिमीहरू।
एकछिन,
जय श्रीराम, जय श्रीराम। म भन्दिनँ है।
जय श्री।
ए हनुमान तिमी भन्दैनौ?
जय श्रीराम, म भन्दिनँ।
त्यो मोटु उठ्यो यो बन्छ कि
यो मोटो हनुमानले नि हुँदैन, यो मोटो मोटो छ ल हुँदैन,
हुँदैन?
भाग्नै सक्दैन यो त।
भाग्नै सक्दैन फेरि,
पुछार नभएको हनुमान हुँदैन?
हुँदैन। ल यता सुन, मधुमङ्गलले संस्थाको नाम राख्यो, अब श्रीधामाले भन त ल, को अध्यक्ष बन्ने? ल श्रीधामाले भन त।
म भन्छु। यसको
होइन तिमीले भन्ने पो भने त को बन्ने भने, तिमी बन्ने भने हो?
होइन म भन्छु भने नि, भन्छु भने त मलाई भन्न then, बोल्न then,
जुर्को उठ्छ कि यसलाई नकुटेर।
ल उठ
नपिट।
बस बस जगल्टे बस।
जय श्रीराम।
ल भन।
यसको पाता फर्काउ।
एकछिन
होइन होइन, यसरी झगडा गरेर कहिले मखाना खाने? यता सुन,
कन्हैया म भन्छु कि म भन्छु।
ल भन त छिटो।
यसको अध्यक्ष कृष्ण तिमी आफै बन, सबभन्दा राम्रो।
म आफै बन्ने हो।
ल हुन्छ हुन्छ, ल ल ल ल ल, ताली ताली ताली
हुन्छ ल
जय श्रीराम,
ताली ताली ताली,
ल म अध्यक्ष।
अँ
ल सुन, अब म भन्छु है त, सबैभन्दा अगाडि हनुमान जाने,
ल ल ल।
अँ
जय श्रीराम, म जाने हो।
कुन हनुमान?
पाताले हनुमान अगाडि जाने, अनि मोटे हनुमान चाहिँ पछि पछि सबैलाई समेट्दै लिएर आउने।
ए पाताले।
अनि यता सुन नि,
ए हो र, मेरो त कट्टु फुस्क्यो।
यो
जय श्रीराम, के भयो?
ल ल हल्ला नगर। ए हनुमान, पहिला तिमी अगाडि जाने, त्यहाँ गोपिनीहरूले देखे भने हामी सबैलाई इसारा गर्नु, अनि तिमी गइसकेपछि चाहिँ ढोकामा कुरेर बस, हामी भित्र गएर मक्खन चोरेर लिएर आएर सबैजना बाँडेर खाने, बुझ्यौ?
हुन्छ हुन्छ।
बुझ्यौ बुझ्यौ।
हो ल। अनि ए मोटु हनुमान,
ल पहिला
जय श्रीराम, के भयो?
तिमीले चाहिँ के गर्ने भने नि, पछि पछि सबैजना यो ग्वालबालहरूलाई समाट्दै त्यहाँ बाटो चिप्लो छ लड्लान्, उठाउँदै राम्रोसँग त्यो गोपिनीहरूले देख्लान्, हल्ला नगरिकन सबै ग्वालबाललाई लिएर आउने, बुझ्यौ होइन मोटु?
बुझ्न त बुझेँ, आफ्नै धोती समाउनु फुर्सद छैन, कसरी समेट्ने
त्यो धोती फुस्किँदैन कि, त्यस्तै हो, चिन्ता गर्नु पर्दैन, त्यसको मोडलै त्यस्तै हो, तिमीलाई फुस्किए जस्तो लाग्यो, नभए त एकचोटि उफ्रिएर त खुस्किँदैन।
हो र? ए ल ल, उफ्रिन्छु म। जय श्रीराम, जय श्रीराम, यो त फुस्किन्छ।
फुस्किँदैन। ए बाँधिनु नि, त्यो के भएको छ हेरिदिनु न।
मधुमङ्गल, जय श्रीराम, बाँध त, नभए पेटी ल्याएर बाँध।
खै खै म हेरिदिन्छु।
तिमी धेरै मोटो भएर च्यात्तिएछ,
ओहो, च्यातेछ, मलाई थाहै भएन। जय श्रीराम, अलि धेरै मोटाइछु कि क्या? जय श्रीराम,
अर्को धोती लगाइदिनु पर्यो।
तिमीलाई धेरै मक्खन चोरेर नखाऊ भनेको, खाँदा खाँदा मोटाएर लुगै च्यात्ति। ल ल भयो भयो छोडिदियो, च्यात्ति पनि के हुँदैन, अहिले मक्खन खाएपछि ठिक हुन्छ, जाउँ।
एकछिन एकछिन, म अर्को राम नाम बाँधिदिन्छु।
च्यातिन्छ माखन खाएपछि। जय श्रीराम, अब कसरी समेट्ने होला?
यसले बाँधिन्छ, यसले बाँधिन, यसले कम्मरा बाँध्यो, यसले पछाडि भनेको यसले बाँध्दैन,
हो हो, त्यही डोरीले बाँधौँ। जय श्रीराम, कस्तो मलाई लाज भइसक्यो।
तँलाई लाज भइसक्यो।
बाँध्ने बेलामा हेरेन न, अब के गर्नु, धेरै मोटाउनु हुँदैन नि त मोटु।
ल ल चिन्ता नगर हनुमान, चिन्ता नगर, अहिले दही मक्खन खाएपछि त यस्तो लुगा त अर्को पनि किनेर ल्याउला नि, किन चिन्ता गरे?
जय श्रीराम, त्यो पनि च्यात्यो भने।
जुटको बोरा लाएर आउने हो नि।
जय श्रीराम, फलामकै कट्टु लाउनु पर्ला।
ल ल अब मक्खन खान जाऊ, ढिला गऱ्यो भने फेरि गोपिनीले पिट्छन्।
जय श्रीराम, यो के हो?
यो लङ्गौटी हो, लङ्गौटी, ल जाउँ हिँड।
जय श्रीराम, ओहो, थाम्छ कि थाम्दैन यसले?
ल ल छिटो हिँड। ए ल पातल हनुमान, तिम्रो अगाडि लाग।
जय श्रीराम,
घुमेर घुमेर आउनु न छिटो।
जय श्रीराम, मोटे हनुमान पछि पछि आऊ।
ल ल म पछि पछि आउँछु है त। ल अघि लाग। ल कृष्ण तिमी अघि लाग।
ल जाउँ जाउँ, ल जाउँ।
दुईटा हनुमानले हामी सबैको सुरक्षा गर है हनुमान। गोपिनीहरू आउलान्, हेर राम्रोसँग।
जय श्रीराम, म त अलिक हिँड्नै सकिनँ। जय श्रीराम,
ल ल पछि पछि आऊ तिमी।
लङ्गौटी उचालेर आऊ न बिस्तारै
धेरै टाइट भएछ।
बिस्तारै हिँड है हनुमान। ए हनुमान हेर न, ऊ त्यहाँ हेर त, ऊ ललिताको घर यता देखाउ न, यता यता स्टेजमा यहाँ
कहाँ कहाँ? ए त माथि हेर त, माथि हो कृष्ण, हेर त माथि।
ऊ माथि हो। हो कति मिठो माखन बनाएर राखेको।
आहा, खानुपर्छ है।
आहा, तरै तरको माखन होला है।
अँ गुलियो होला होइन?
हो त, भक्तपुरको माखन।
आहा, ल जाउँ जाउँ।
आहा हनुमान, पहिला तिमीले हेरेर आऊ त त्यहाँ कोही छ कि छैन।
जय श्रीराम, म हेरेर आउँछु, यहीँ बस है तिमीहरू।
कृष्ण पख त्यहीँ बस एकछिन।
जय श्रीराम, कोही पनि छैन,
भित्र भित्र
आउँदा
भित्र आऊ, भित्र आऊ।
आऊ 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 आऊ,
आउँदा हुन्छ हामी।
ल ल ल ल आऊ आऊ आऊ।
ल ल जाउँ।
ए मधुमङ्गल, ए अनिल मधुमङ्गल, छिटो आऊ छिटो आऊ।
आउँदैछु आउँदैछु।
त्यो हनुमानलाई पनि लिएर आऊ उक्ली।
ए ल ल ए ल, बोक्नै पऱ्यो क्या।
हो ल, अब के गर्ने भने सबैभन्दा पहिला यो मोटे मधुमङ्गल यता छ नि, मोटे राजकुमार मोटे मधुमङ्गल बस्ने, त्यसपछि अर्को यो जुल्फी जुल्फी हो, त्यसपछि यता कुल्फी, यतापट्टि उल्फी हो, त्यसपछि बलराम बस्ने।
जुल्फी जगल्टे, कुल्फी, उल्फी होइन, त्यसपछि यो मोटे हनुमानलाई राखौँ न।
होइन हनुमान दुईटा त यहाँ सुरक्षा गर्नु पऱ्यो नि, गोपिनीले आएर अहिले फेरि हामीलाई माऱ्यो भने नि।
होइन मोटे राखौँ न, राखौँ।
त्यही त भने त।
जय श्रीराम, म अलिकति सुहाउँदैन। जय श्रीराम,
ल अब
अब बलराम बस्ने अनि सबैभन्दा माथि कृष्ण। ए हनुमान हनुमान, गोपिनीहरू आयो भने त्यही लट्ठीले बजाइदेऊ नि फेरि।
जय श्रीराम, यही लौरोले बजाउँछु।
हो ल ल, अब यहाँ माथि चढ।
माथि
हो, अब सबैभन्दा माथि कृष्ण।
कृष्ण ल ल जाऊ, ल कृष्ण तिमी जाऊ।
ए कृष्णै चढेको छैन।
होइन पहिला उभिन त दिउँ।
जय श्रीराम, अलि हल्ला नगर है, गोपिनी आउला।
हो भने छिटो छिटो गर न।
तिरपाल अहिले एकछिनमा पर्छ नि पर्छ।
ए
ए
झन्डै झन्डै लड्या।
जय श्री
हे तेरी, मलाई नै चोट लाग्यो नि मधुमङ्गल।
है त्यही त, मेरो त टोपी नै खुस्कियो नि,
हे तेरिका, यसरी त मक्खन खानै सकिनँ नि।
जय श्रीराम, अलिक
झन्डै ढाड खुस्कियो।
जय श्रीराम, अलिक राम्ररी गर है, हल्ला नगर।
ओहो लौ न मधुमङ्गल, छिटो गरौँ, यो त मक्खन खान पर्यो नि।
हनुमान गोपिनीहरू त आएको छैनन् नि।
छैन छैन, जय श्रीराम, जय श्रीराम, यो ठुटो कहाँबाट आयो? जय श्रीराम, हानिदियो क्या हो?
होइन एकछिन न
हो यो पहिला मक्खन झिकेर खानु पर्यो। पहिला म खान्छु है, कस्तो रहेछ,
ल, हामीलाई पनि हामीलाई पनि।
पहिला म खान्छु। ए खाऊ।
ए ल ल म अडाइरहेको छु है त, ल खाऊ खाऊ।
आहा, मलाई पनि अलिकति।
हो ल तिमीहरू, ए हनुमान आगर आगर,
हनुमान ल, ए मोटो हनुमानलाई पनि ल,
ए मोटी हनुमान आगर,
जय श्रीराम, यता पनि देऊ न हौ।
मलाई पनि मलाई पनि। खोइ
जय श्रीराम, परेन मुखमा।
ल ल छिटो छिटो आगर, म यो भाँडा कोल्ट्याइदिन्छु।
ल
हो ल आगर। आहा कति मिठो। ए मधुमङ्गल मधुमङ्गल, पख पख पख, यता सुन।
ए कनै एकछिन नान कता?
कता कता
यो छ नि अघि नै हामीलाई दही चोर्न दही खान नदिएको छ नि, यो त अब हन्डी यत्तिकै राख्न हुँदैन, यसलाई त पेट फुटाइदिनु पर्छ है।
हुँदैन। हनुमानलाई फुटाउन लाउ न।
यो मोटे हनुमानलाई फुटाउनु।
ल ल मोटे हनुमानलाई ल
हो ल
जय श्रीराम,
ल
ल ल ल हुन्छ ल।
मै फुटौँ
ल फुटाउ।
ल
ल।
फेरि फेरि
फुटेन फुटेन, फेरि हान।
फुटेन,
खोइ त झन्डै टाउको फुट्यो।
फुटो हनुमान फुटो।
जय श्रीराम, कता हो कता हो लिन्छ।
यताबाट यताबाट हान ल
जय श्रीराम, ओहो, हि
ल हान।
हि
खोइ त भएन भएन, यो पातलो हनुमानले फुटाउँछ कि भएन?
होइन होइन मोटोलाई दिउ, मोटोलाई दिउ।
यो पातलो हनुमानले फुटाउला।
होइन मोटो हनुमानले फुटाउँछ नि। ल ल फेरि, ल फेरि फेरि म उचाल्छु नि त, ल म उचाल्छु, हान
फुटा खोइ त
हि।
ल हेर, रहनु भने आमाहरू हटिदिनुहोस्।
ल हान।
जय श्रीराम, जाउँ अब।
अब त्यो बिस सबैजनाले यसको ज्यानको दही खा।
ल खाउँ।
होइन
ओहो अमिलो पो रहेछ, पसिना पसिना भएन खाने।
भाइ बिहान नुहाएको रहन्छ।
गनाएको रस।
ल पहिला थाहा छ नि, पहिला ए दुईटा हनुमान चाहिँ राम्रोसँग हेरेर बस्ने नि, गोपिनीहरू आउलान्।
जय श्रीराम, हेर्छु
हो गोपिनी आयो भने लट्ठीले बजाइदियो।
हुन्छ।
त्यो लङ्गौटी समाएर बस है,
मलाई चाहिँ हो, अघि खान पाइनँ।
मलाई मलाई
धेरै आ नगर, झिङ्गा छिर्ला। ला मक्खन त खानै पाइएन नि।
फेरि फेरि
ती मक्खन खाएपछि त अनि हामीलाई मक्खन नदिकन गोपिनीहरूले लुकाएर राख्छन्, थाहा पाउँछ अनि।
भेट्यो भेट्यो। ल खाऊ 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 हो।
आहा कति मिठो, हेर मधुमङ्गल, त्यो लट्ठीको टेका नलगाउनु मलाई, मेरो
के भएर लडी?
जय
चौतारीमा घाउ हुन्छ कि।
होइन लड्यो भने त लडिगयो नि।
होइन त्यो लट्ठीले भन्दा हातले अड्यौ न। ए आइया
1 1 2
आनन्दै भयो।
यसरी सबैको घरमा माखन चोर्दै हुनुहुन्थ्यो।
मक्खन चोरेर खाऊ खाऊ खाऊ, कति मिठो है। आहा
यो कुरा गोपिनीहरूले थाहा पाए। गोपिनीहरू भगवान कृष्णलाई
लाउनु लाउनु, यो हनुमानलाई बोकेर भाग, हनुमानलाई, यो हनुमानलाई लिएर भागै, यसलाई फेरि सम्हाल।
समाते त
ला कृष्णलाई समाइहाले।
अब के गर्ने?
गोपिनी गोपिनी, हाम्रो कन्हैयालाई
गोपिनी, ए गोपिनी, हेर त तिमीहरूलाई बाँध्नै आएन गोपिनी। यसरी घुमाएर यता लग्यो, यता लगेर यसरी यहाँ ल्याऊ, अनि यहाँ लगेर यसो पारेर यसरी गाँठो बनाऊ।
अनि यहाँ पछाडि बस्नुभएका आमाहरू चाहिँ उठेर भाग्नु होला, अहिले टाउकोमा दही पर्ला फेरि।
यसरी बाँधेपछि यसरी भाग्नु होला।
भाग्ने भनेर हल्ला नगरिकन अलिक पछाडि पछाडि सर्नु न।
हो यसरी यसरी बाँधिसके त यसरी।
यसरी हाम्रो कृष्णलाई होइन खाला गोपिनीले दही खाला, खुचिङ ताला पैताला गोपिनीले दही खाला। हामीलाई होइन दही चोरेर खान नदिएको ठिक्क पर्यो।
अब खाऊ दही।
अब खान्छौ तिमीहरू दही।
अब दही कसरी खानुपर्छ थाहा पाउँछ।
दही कसरी
हो यसरी खानुपर्छ, यसरी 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 हो नि दही खाने त।
यसरी यसरी खाने दही थाहा भयो? दही खाने कसरी थाहा भयो?
त्यही त।
आमाहरू सबैजना बसौँ, अब सकियो। यता दही मखन हुँदैछ, पछाडि बसौँ आमा, आमा माताश्री बसौँ।
सारा गोपिनीहरूलाई एउटा खम्बामा बाँधेर भगवान कृष्णले सारा गोपिनीहरूलाई दही छ्यापिदिनु भयो। अब गोपिनीहरू पनि आफ्नो गाँठो खोलेर कृष्ण भगवानसँग दही लीलामा बडो आनन्दसँग रम्न लाग्दछन्।
माखन चोर हाँडी फोहोर,
चोर चोर
माथि गएर नाचो, माथि।
माखन चोर हाँडी फोहोर, ए छोड्दिन तिमीलाई, गई भनिदिन्छौ हाम्री आमालाई, गई भनिदिन्छौ हाम्री आमालाई।
फोर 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 फोर। नाचौँ है सबैजना, अब नाचौँ नाचौँ है सबैजना। श्री राधे।
नौनी छोरी हाँडी फोरी गाडी हिँड्ने,
नौनी छोरी हाँडी फोरी गाडी हिँड्ने,
मोटा छोटा बच्चा पाठा सबैसँग भिड्ने,
मोटा छोटा बच्चा
मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो,
मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो,
आँखा झिम्कै कम्मर मर्काई आफैसँग जोड्यो,
आँखा झिम्कै कम्मर मर्काई आफैसँग जोड्यो।
ए छोड्दिन तिमीलाई, गई भनिदिन्छौ तिम्री आमालाई,
गई भनिदिन्छौ तिम्री आमालाई।
श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अटायो।
श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अटायो।
माखन चोर।
श्री राधे। नाचो हो। श्री राधे सबैजना नाचौँ यो मक्खन लीलामा, दही लीलामा।
हात समातेर हामीलाई नचाउने,
हामीलाई नचाउने,
रिसाएर बसे पनि लीलाले हँसाउने,
रिसाएर बसे पनि लीलाले हँसाउने।
छोड्दिन तिमीलाई, गई भनिदिन्छौ हाम्री आमालाई, गई भनिदिन्छौ हाम्री आमालाई। यही कालेले प्रेममा फसायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो।
यही कालेले
प्रेममा फसायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो। माखन चोर।
श्री राधे।
थाहा नदिकन लुकी छिपी आउँछ, थाहा नदिकन लुकी छिपी आउँछ,
नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ, नदीभित्र हामीलाई देखि
कपडा लुकाउँछ। छोड्दिन तिमीलाई, गई भनिदिन्छौ हाम्री आमालाई, गई भनिदिन्छौ हाम्री आमालाई। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण, पर्छौ तिम्रै शरण।
वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण, पर्छौ तिम्रै शरण।
माखन चोर्यो माखन चोर्यो माखन चोर्यो माखन चोर्यो माखन चोर्यो। ए गोपिनीको घरमा कृष्ण गाले नकलेले माखन चोर्यो। गोपिनीको घरमा कृष्ण काले नकलेले माखन चोर्यो। ए हन्डी फोर्यो हन्डी फोर्यो हन्डी फोर्यो हन्डी फोर्यो हन्डी फोर्यो हन्डी फोर्यो। ए गोपिनीको घरमा कृष्ण गाले नकलेले हन्डी फोर्यो। गोपिनीको घरमा कृष्ण काले नकलेले हन्डी फोर्यो। ए गोपिनीको घरमा कृष्ण काले नकलेले हन्डी फोर्यो। गोपिनीको घरमा कृष्ण काले नकलेले हन्डी फोर्यो। कृष्ण काले श्री कृष्ण चन्द्र भगवानको लीलाको जय मखन चोर लीलाको। ओहो जय हो। ए नौनी चोर्यो नौनी चोर्यो नौनी चोर्यो नौनी चोर्यो नौनी चोर्यो नौनी चोर्यो। ए ललिताको घरमा कृष्ण गाले नकलेले नौनी चोर्यो। ललिताको घरमा कृष्ण गाले नकलेले नौनी चोर्यो। ए हन्डी फोर्यो हन्डी फोर्यो हन्डी फोर्यो हन्डी फोर्यो हन्डी फोर्यो हन्डी फोर्यो। ए गोपिनीको घरमा कृष्ण गाले नकलेले हन्डी फोर्यो। गोपिनीको घरमा कृष्ण गाले नकलेले हन्डी फोर्यो। ए गोपिनीको घरमा कृष्ण गाले नकलेले हन्डी फोर्यो। गोपिनीको घरमा कृष्ण गाले नकलेले हन्डी फोर्यो।
श्रोतालु भक्तजनहरू, भगवान कृष्णले भर्खरै गोकुलमा कसरी दही लीला गर्नुभएको थियो होला भन्ने कथा प्रसङ्ग झाँकीद्वारा हामीले दर्शन गर्न सफल भयौँ। भगवानले गोकुलमा रहेर विभिन्न प्रकारका लीलाहरू गर्नुभएको छ। भगवान पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्च तत्त्वलाई पवित्र बनाउने कार्यमा संलग्न हुनुहुन्थ्यो। सोही अनुसार श्रीकृष्ण प्रभुले एक दिन माटो खानुहुन्छ। माटोलाई पवित्र गराउनको लागि मित्रहरूले गएर यशोदा मातालाई कृष्णले माटो खाए भनेर कुरा लगाउँदा यशोदा माताले कृष्ण तिमीले माटो खाएका हौ भनेर सोध्नुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, माटो त मैले खाएको होइन मैया, यदि हजुरलाई मैले झुटो बोलेको जस्तो लाग्छ भने मेरो मुखमा हेर्नुहोस् न, यदि माटो खाएको भए त माटो भइहाल्छ नि भनेर भगवानले आफ्नो मुखलाई उघारेर यशोदा मातालाई देखाउँदा विश्व ब्रह्माण्ड भगवान कृष्णको मुखभित्र रहेको यो दिव्य दर्शनलाई यशोदा माताले प्राप्त गर्नुभयो। मोहित हुनुभयो, हो यो त मेरो छोरा हो कि होइन, यसको मुखमा यत्रो विश्व ब्रह्माण्ड मैले कसरी देखेँ होला भनेर शङ्का लाग्दै थियो। भगवानले सोच्नुभयो कि भगवान भएपछि मलाई भक्तले त्यति प्रेम गर्दैनन्, छोरा हुनुमै ठिक छ। आफ्नो छोरा भए पो उठ्ने बित्तिकै दुध खाने कि खाना खाने के खाने छोरालाई खुवाइन्छ। भगवानलाई त त्यो सुकेको नरिवल र मिश्री बाहेक हामीले कहाँ चढाउँछौँ र। भगवानले सोच्नुभयो भगवान भएर बाँच्नुभन्दा त छोरा भएरै बाँच्नु बेस छ। यशोदा माताको मायाद्वारा त्यो सबै भ्रमलाई नाश गरिदिनुहुन्छ। भगवान कृष्ण गोकुलमा नन्द भवनमा विराजमान हुनुहुन्थ्यो। एउटी गोपिनी जो अत्यन्तै भगवान कृष्णको नाम जपेर आफ्नो दिनहरू व्यतीत गर्नुहुन्थ्यो, ती गोपिनी आफ्नो जीवन निर्वाहको लागि फलहरू बेच्ने कार्य गर्दथिन्। एक दिन फलफुलहरू बोकेर नन्द भवनमा कसैले फल किन्छ कि कोही फल लिनुहुन्छ भन्दै सोध्दै सोध्दै आउने क्रममा भगवान कृष्णले भन्नुभयो, अरे गोपिनी, फल त मलाई चाहिएको थियो, दिन्छौ? गोपिनीले भनिन्, फल त दिन्छु, तर तिमीसँग के फल किन्ने पैसा छ त भन्दा भगवानले भन्नुहुन्छ, मसँग त केही छैन गोपिनी, घरमा कोही पनि हुनुहुन्न, यदि तिमी मलाई फल दिन्छौ भने म तिमीलाई फलको सट्टामा धान दिन्छु नि त भनेर भगवानले भन्दा गोपिनीले त्यो भगवानको वाणी नै मिठास भएको कारणले उनलाई त्यो फलको मूल्यको कुनै महत्त्व भएन। भगवानको वाणीको अत्यन्तै ठुलो महत्त्व भएको हुँदा उनले भने, ठिकै छ कृष्ण, म तिमीलाई फल दिन्छु, मलाई तिमीले धान देऊ। भगवान जानुभयो भकारीमा गएर आफ्ना साना हात थिए भगवानको, दुवै हातले धान उठाएर लिएर आउनु भएको थियो। गोपिनीको नजिक आउने जेलसम्म त भगवानको हातमा दुई दाना मात्रै धान बाँकी रहेछ, सबै धान भैमा पोखिएको थियो। त्यो सानो भर्खरको सुन्दर बालकले कति धान उठाएर ल्याउन सक्छ र? तैपनि गोपिनीले त्यो भगवानको प्रेमलाई, त्यो भावलाई देखेर दुई दाना धान आफ्नो टोकरीमा राखेर टोकरीभरिको फल कृष्णको लागि भनेर छोडेर गइन्। भगवानले विचार गर्नुभयो कि यी गोपिनीले मलाई प्रेम प्रदान गरेकी छिन्। भगवानले त्यो फल होइन, गोपिनीको प्रेमलाई लिनुभएको थियो। भगवानले त्यो फलको सट्टामा गोपिनीलाई देखिने गरी त दुई धानको दाना दिनुभएको थियो, तर गोपिनी जब घरमा पुगिन्, टोकरी एउटा कपडाले ढाकिएको थियो, कपडा खोलेर हेर्दा त त्यो सारा टोकरी हिरा मोती मणि माणिक्यले भरि भराउ भएको रहेछ। यसै पनि कृष्णको नाम जप्थिन्, फेरि त्यो यसरी हिरा मोतीले भरिएको टोकरी कृष्णबाट प्राप्त गरेपछि उनले आफ्नो सारा जीवन कृष्ण नामको गान गर्दै व्यतीत गर्न लागिन्। लीला बिहारी भगवानको। एक दिनको कुरा हो, भगवान कृष्ण यस्तै लीला गर्दै हुनुहुन्थ्यो। बिहान सबेरै उठ्नुभयो, भगवान जागा हुनुभयो। भगवान जागा भएर एउटा हातमा केही लौरो लिएर खेल्दै खेल्दै आउने क्रममा हन्डी फुट्न जान्छ। यशोदा माताले हन्डी फुटाउने यो मेरो छोरो अत्यन्तै बदमास भएछ, यसलाई बाँध्न पर्यो भनेर ओखलीमा लगेर बाँध्नुहुन्छ। भनिएको छ ओखलीमा बाँध्दा दुई अङ्गुल कम हुन्छ, जति डोरी गाँसे पनि दुई अङ्गुल कम हुन्छ भनिएको छ। यो दुई अङ्गुल भने कम किन भयो त भन्दा यशोदाको मनमा शङ्का थियो अरे। के शङ्का? जसलाई बाँध्दैछु त्यो कृष्ण भगवान हो कि भन्ने शङ्का थियो अरे एउटा। अर्को होइन यो भगवान होइन, यो त मेरै छोरा हो भन्ने पनि शङ्का। दुईटा कुरा भयो। यही दोधार भएको हुँदा दुई अङ्गुल पुगेन भन्ने कथा प्रसङ्ग छ। अन्तिममा भगवानले मैया मैया म त हजुरकै छोरा हो नि भनेर आफ्नै हातले आफूलाई ओखलीमा बाँध्नुहुन्छ र त्यही ओखलीलाई तानेर लिएर जानुहुन्छ। कुबेरका दुई पुत्र यमलार्जुन नाम गरेका दुई वृक्षको रूपमा नारदजीको श्रापलाई स्वीकार गरेर नन्द भवनको द्वारमा बसेका थिए। भगवानले ओखलीलाई तान्ने न्यु बनाएर ती दुवै वृक्षहरूलाई ढाल्नुहुन्छ र त्यहाँबाट सुन्दर दुई दिव्य पुरुषहरू प्रकट भएर भगवान कृष्णलाई नमन गर्दै, हे प्रभु, हाम्रो वाणीले हजुरको कीर्तन गरोस्, हाम्रो कानले हजुरको कथा सुनोस्, हाम्रो नेत्रले हजुरको दर्शन गरोस्, यी हातले हजुरको सेवा गर्न सकौँ प्रभु भन्दै सारा इन्द्रियलाई भगवानमा अर्पण गरेर ती कुबेरका पुत्र नलकुबर र मणिग्रीव मुक्त भएर भगवानको दिव्य धाममा जान सफल हुन्छन्। कृष्ण कन्हैया लालको। दुवै वृक्ष ढलेपछि नन्द बाबाले अब हामी यो गोकुलमा नबस्ने, यहाँ धेरै राक्षसहरू आए, अब वृन्दावन जानुपर्छ भनेर वृन्दावनतर्फ प्रवेश गर्नुहुन्छ। वृन्दावनमा गएर अत्यन्तै सुन्दर मुहूर्त गोपाष्टमी तिथिलाई निमित्त बनाएर भगवान कृष्णले अब साना साना बाछाहरूलाई चराउन जाने अनुमति लिनुभयो यशोदा माताबाट। साना साना ग्वालबाल, साना साना गाई बाछा अनि सानै मदन गोपाल मिलेर गौ चराउने लीला गर्नको लागि वनतर्फ प्रवेश गर्नुहुन्छ भने स्वर्गका देवी देवताहरूले त्यो सुन्दर दृश्यलाई देखेर अत्यन्तै आनन्दपूर्वक भगवानको लीलाहरूको गान गर्न लाग्दछन्। लीला बिहारी भगवानको सबैले हात माथि गरेर भगवानको लीलामा ताली बजाउने।
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल, हरि रास रचावे मेरो मदन गोपाल, हरि बंसी बजाए मेरो मदन गोपाल, हरि गैया चरावे मेरो मदन गोपाल, हरि माखन चुरावे मेरो मदन गोपाल।
श्री कृष्ण कन्हैया लाल को, भागवत भगवान को। भगवान कृष्णले वन वनमा गएर गौ चराउने कार्यलाई अगाडि बढाउन लाग्नुभयो। भगवान कृष्णले गाई चराउन जाँदा कहिले पनि भगवानले जुत्ता चप्पल लगाउनु भएन, बिना चप्पल गौ चराउन जानुहुन्थ्यो। किन? किन त भन्दा भगवानका जति पनि ग्वालबाल मित्रहरू थिए सबै अत्यन्तै दुखी थिए, गरिब थिए। त्यसकारणले आफ्ना मित्रहरूले चप्पल नलगाउने, आफूले चाहिँ चप्पल लगाएर गयो भने कतै मित्रहरूलाई ओहो कृष्ण त हामीभन्दा धेरै धनी छन्, हामी त गरिब छौँ भन्ने सानोको आभास हुन्छ कि भनेर भगवानले स्वयं पनि चप्पल नलगाई जानुहुन्थ्यो। कृष्ण कन्हैया लालको। यो संसारमा ठुलो मानिस त्यही हो जसले अरूलाई सानोको आभास हुन दिँदैन। कहिले पनि ओहो म त सानो रहेछु यो यसको अगाडि भन्ने आभास हुन जसले दिँदैन त्यही व्यक्तिलाई ठुलो मानिन्छ। जो स्वयं सानो बन्छ र अरूलाई कहिले पनि सानोको अनुभूति हुन दिँदैन त्यही व्यक्तिलाई ठुलो मान्नुपर्छ। त्यही कारणले हो आज जगत विश्वले भगवान कृष्णको गुणगान गर्दछन्, पूजा गर्दछन्। किन? किनकि भगवानले सबरीलाई पनि प्रेम गर्नुभयो, जहाँ जातित्वको कुनै भेदभाव रहेन र अत्यन्तै निर्धन भनेर चिनिने सुदामालाई पनि प्रेम प्रदान गर्नुभयो, किनकि भगवानको अगाडि धनको पनि कुनै महत्व हुँदैन, भगवानलाई केवल प्रेमको मात्रै भूमिका महत्व हुन्छ। भगवानले अब वनभोज गर्ने विचार गर्नुभयो। ग्वालबालहरूलाई लिएर गाई चराउन जाँदा एउटा अघासुर नाम गरेको फेरि कंसले पठाएको राक्षस आएर बसेको थियो। अजिङ्गरले मुखलाई खुल्ला राख्दाखेरि सबै बालकहरूले चाहिँ हो कस्तो राम्रो पर्वत रहेछ, यो सबै दाँतहरू पनि पर्वतका चुचुरा होलान् भन्ने विचार गरेर त्यो अघासुरको मुखभित्र जाँदाखेरि भगवानले हो मेरा मित्रहरूलाई यो दैत्यले मार्ने भयो भन्ने विचार गरेर भगवान पनि स्वयं अघासुरको मुखमा जानुहुन्छ। सबै बालकहरूलाई अघासुरले आफ्नो मुख बन्द गरेर चपाउने विचारमा थियो। त्यही बेलामा भगवानले आफ्नो शरीरलाई यति विशाल बनाएर फुलाउनु भयो कि अजिङ्गर त्यही तहस नहस भएर आफ्नो प्राणलाई गुमाउन पुग्दछन्। कृष्ण कन्हैया लालको। अब भगवानले सबै ग्वालबालहरूलाई अजिङ्गरको मुखबाट निकाल्नुहुन्छ र सबै ग्वालबालहरू त्यो अजिङ्गरको विषबाट बेहोस भएका थिए। भगवानले आफ्नो प्रेम रूपी नजरबाट सबैलाई बचाउनुहुन्छ। सबै अब भगवान कृष्णको जय जयकार गर्न लाग्दछन्। यति बेलासम्म गाई बाछाहरू चर्दै चर्दै टाढा पुगिसकेका थिए। भगवानले गाई बाछा खोज्नको लागि जङ्गलमा जाँदा कतै पनि गाई बाछा देख्नुहुन्न। फेरि फर्किएर आफ्ना मित्रहरूलाई खोज्ने प्रयास गर्दा मित्रहरूलाई पनि भेट्नुहुन्न। त्यो वनमा न ग्वालबाल छन् न गाई बाछाहरू छन्। भगवानले यसो अन्तर्ध्यान ध्यान दृष्टिले हेर्दाखेरि त सारा ग्वालबाल र गाई बाछाहरूलाई ब्रह्माजीले ब्रह्मलोकमा लिएर जानुभएछ। किन भन्दा जुन कृष्ण भगवानले लीला गर्नुभयो नि, त्यो लीला देखेर ब्रह्माजी त मोहित हुनुभयो। यो साँच्चै भगवान हो कि यशोदाको पुत्र मात्रै हो त भन्ने परीक्षा लिनको लागि लिएर जानुभएको थियो। भगवानले आफ्नो शरीरबाट ग्वालबाल अनि गाई बाछा सबै प्रकट गर्नुभयो र वृन्दावनमा रहन लाग्नुभयो। एक वर्षपछि फर्किएर ब्रह्माजी फेरि वृन्दावनमा आउँदाखेरि त जुन ग्वालबाल जुन गाई बाछा ब्रह्मलोकमा थिए तिनै ग्वालबाल र गाई बाछालाई वृन्दावनमा देखेर भगवान कृष्ण त साक्षात नारायणकै अवतार हुनुहुँदो रहेछ भन्ने पूर्ण विश्वासको साथमा फेरि सबैलाई लिएर आउनुहुन्छ। भगवान कृष्णको चरणमा अर्पण गरेर ब्रह्माजीले आज भगवानसँग क्षमा याचना माग्नुहुन्छ। यसै गरी धेनुकासुर नाम गरेको एउटा दैत्यलाई बलरामजीले वध गरेर त्यस वनमा रहेको सारा फलफुलहरूलाई ग्वालबालहरूको सामुमा वितरण गर्नुहुन्छ। यमुनामा आएर कालीनाग बसेका थिए, जसको कारणले गर्दा यमुनाजीको जल अत्यन्तै विषय विषयुक्त भएको थियो। त्यो यमुनाजीको जल पान गर्दा धेरै गाई बाछा र ग्वालबालहरूको मृत्यु हुन पुग्छ। भगवानले विचार गर्नुभयो, सबै अपराधलाई म माफ गर्छु, तर मेरो भक्तको अपमान र गौ माताको अपमान म सहन सक्दिनँ भनेर भगवान कृष्ण यमुनामा प्रवेश गर्नुहुन्छ र त्यो कालिया नागको अभिमानले पूर्ण भएको शिरलाई आफ्नो पाउले दबाउनुहुन्छ र आज्ञा दिनुहुन्छ, हे कालिया, अब तिमी रमणक द्वीपमा गएर बस, यो यमुनाको जललाई विष युक्त बनाउन छोडिदेऊ भनेपछि अब कालिया नाग यमुनाजीको जललाई छोडेर पुनः रमणक द्वीपमा गएर बस्न लाग्दछन्। यसै क्रममा प्रलम्बासुर नाम गरेको दैत्य आउँछ, जो कंसासुरले पठाएको थियो। एउटा खेलै खेलमा बलरामजीलाई आफ्नो पीठमा बोकेर प्रलम्बासुर दैत्य दौडिने क्रममा बलरामजीले त्यो प्रलम्बासुर दैत्य राक्षस रहेछ भन्ने थाहा पाएर उसको वध गर्नुहुन्छ। यत्तिकैमा त्यही जंगलमा गाई चराउन जाने क्रममा अकस्मात घनघोर एउटा आगो लाग्न पुग्दछ। सारा वनमा अग्नि प्रज्वलित भएको देखेर ग्वालबालहरू डराएर भगवान कृष्णको शरणमा आउँछन्। हे कृष्ण, तिमीले सबैबाट हामीलाई बचायौ, यो अग्निबाट पनि बचाऊ भनेपछि भगवानले सबै आफ्ना मित्रहरूलाई नेत्र बन्द गर्न लगाएर त्यो वनको अग्निलाई पनि भगवान कृष्णले पान गरिदिनुहुन्छ। यसरी भगवानले आज जल पवित्र पार्नुभयो, माटो पवित्र पार्नुभयो र फेरि अग्निलाई पनि पवित्र बनाउनको लागि भगवानले अग्निलाई पान गरिदिनुहुन्छ। गोपिनीहरू भगवान कृष्ण वृन्दावनमा गएपछि भगवानको गान गर्दथे, जसलाई भागवतमा वेणु गीत भनेर राखिएको छ। बरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रदेवासः कनक कपिसं वैजयन्तीं च माला रन्ध्रान् वेणोदर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। ठुला ठुला विद्वानहरूले के भन्नुहुन्छ, विद्वान वर्गहरूले भने भागवतमा 18,000 श्लोक छन्, सबै श्लोक चाहिँ व्यासजीद्वारा व्याख्या गरिएको, रचना गरिएको हो। तर एउटा यस्तो श्लोक छ अरे जुन श्लोक चाहिँ वंशीले गाएको छ अरे, यो चाहिँ व्यासजीको रचना होइन भन्नुहुन्छ विद्वानहरूले। किन त भन्दा प्रत्येक श्लोकमा कृष्ण भनेर सम्बोधन गरिएको प्रसङ्ग पाइन्छ, तर यो वेणुगीत प्रारम्भ हुनुभन्दा पहिलाको श्लोक बर्हा पीडम नटवर बपु भन्ने जुन श्लोक छ त्यहाँ चाहिँ भगवानलाई गीत कीर्ति भनेर सम्बोधन गरेका छन्। यो वंशीले गाएको श्लोक हो। वृन्दावनमा प्रवेश गर्नुभयो भगवान भनेर गोपिनीहरूले भगवानको चिन्तन गर्नुभएको कथा प्रसङ्गलाई यहाँ वेणुगीत भनेर राखिएको छ। गोपिनीहरू स्नानको लागि यमुनाजीमा जान्थे। यही क्रममा भगवानले वस्त्र चोरी गर्नुभएको कथा प्रसङ्ग, सायद मैले यो कथा भन्नु पर्दैन, सबलाई थाहा छ। भागवतका कथा कसैलाई थाहा, कुनै कथा थाहा छैन भने पनि कृष्णले गोपिनीका वस्त्र चोरेका थिए रे भन्ने कथा चाहिँ बच्चा उमेरदेखि नै सबलाई थाहा हुन्छ। कृष्ण कन्हैया लालको यो चिरहरणको कथा प्रसङ्ग थाहा नहुने कोही हुँदैनन्। त्यही भएर घर घरमा आजभोलि त भन्ने चलन के छ भने कृष्णका त 16,000 थिए, आफ्ना त दुईटी त हो नि। बालगोपाल भगवानको मर्दका धेरै हुन्छन् भन्ने चलन छ। यहाँ हाम्रो विमला दिजु पनि हुनुहुन्छ है, आमाहरू पनि धेरै हुनुहुन्छ। यो संविधानमा के लेख्न पर्यो अरे, के लेख्न पर्यो अरे भनेर धेरै मागहरू आउँछ के, धेरै उठ्छ। मेरो मनमा चाहिँ एउटै मात्र कुरा उठेको छ, त्यो कहिले लेखिएला, कहिले पुरा होला भनेर यसो आवाज उठाउन पाइन्छ कि, दिजुहरूले उठाउनुहुन्छ कि भनेर पनि यो कुरा यहाँ भन्दैछु। संविधानमा अरू जे कुरा लेखियोस् नलेखियोस् त्यो मलाई मतलब छैन। म अलिकति धार्मिक क्षेत्रमा बढी घुलमिल भएको हुँदा अरू कुनै कुराको चासो चाहिँ राख्दिनँ। तर एउटा कुरा के लेखिनुपर्छ भने यदि पहिलो श्रीमती जीवित छिन् भने दोस्रो विवाह गर्न पाइँदैन भनेर चाहिँ लेख्नुपर्छ, हो कि होइन? श्याम सुन्दर भगवानको अब गरिसकेकालाई त के गर्नु होइन, छुट भन्नै पर्यो। मार्नु होला फेरि कोही हुनुहुन्छ भने भरे यहीँ नजिकै सुत्छु। भोलिदेखि भक्त बाबाहरू कम हुनुहुन्छ कि भन्ने फेरि डर छ, यति भयो नि बाबाहरू आउनु भएको छ। धेरै के यो घर घरमै अत्यन्तै रोदन, एउटा पीडा नि, अलग प्रकारको पीडा। छोरी मान्छेलाई धनहीन भएर दरिद्र भएर बाँच्न बरु छोरी तयारी छिन्, तर आफ्नो श्रीमानले त्यो दोस्रो विवाह गरेको कसैलाई पनि सह्य हुँदैन। त्यसकारणले भलै अरू कुरा लेखियोस् या नलेखियोस्, तर दुई विवाह गर्नेलाई चाहिँ के कानुन के दण्ड बन्ने हो, यो चाहिँ यसो आवाज हाम्रो बिमला दिदीले उठाउनु होला। हुन्छ हुन्छ भन्नुभएको छ, पिर नगर्नु। श्याम सुन्दर भगवानको के गर्नु भक्तजन, भोलि पर्सि बोल्न पाइँदैन। भागवत कथामा बसेको बेला जो कुरा मनमा लाग्छ त्यो बोल्नै पर्यो। त भगवान कृष्णले गोपिनीको वस्त्र चोरेर लानुभयो अनि रुखमा झुन्ड्याउनु भयो भन्ने जो कथा प्रसङ्ग छ नि, यसको अभिप्राय चाहिँ के हो त भन्दा गोपिनीहरूले जुन कपडा नुहाउन जाँदाखेरि त बेलुका लाएको कपडा हुन्छ त नुहाउन जाँदा लाउने कपडा, त्यति पनि हाम्रो दिमागमा कस्तो नआएको। गोपिनीहरू नुहाउन कसरी गए त भन्दा राति सुतेको जो कपडा थियो त्यही लगाएर गएका हुन् नि, खोलेर कहाँ राखे? नदीको किनारमा खोलेर राखेको छैन। नदीको किनारमा राखिएको कपडा कुन हो त भन्दा जुन कपडा नुहाइसकेपछि लगाइन्छ त्यो शुद्ध कपडा चाहिँ नदीको किनारमा राखिएको थियो। यो त बुझ्न पर्यो नि हामीले। भागवतका कथा भनेको हाम्रो दिमागले पनि अलिकति प्रयोग गर्नुपर्छ। जस्तै यति धेरै भक्तको अनुहार मैले देखेको छु, म भोलि बाटोमा हेर्दा हजुरहरूले मलाई चिन्नुहुन्छ, तर मैले सबैलाई नचिनाउला, यसमा चाहिँ दुःख मनाउ यहाँहरूले नगर्नुहोला, किनकि सबैको अनुहार मलाई कहाँ ख्याल हुन्छ। जस्तै अब हजुरको र मेरो भेट भयो लगन खेलमा, किन लुबु जाँदा त हाम्रो भेट पनि भयो एकै ठाउँमा, हजुरहरू यहाँ हुनुहुन्छ म त्यता जान्छु। लगन खेलमा भेट हुँदा मैले हजुरहरूले मलाई चिन्नुहुन्छ, नानी मलाई चिन्नुभयो, झरराशीमा यसरी भेट भएको थियो भन्दा म हजुरलाई सोध्छु झरराशीमा कहाँनिर हो घर भनेर सोध्छु। तपाईँहरूले के भन्नुहुन्छ? पोखरी टार चोक्कैमा मेरो घर हो भन्नुहोला। चोका पनि कहीँ घर हुन्छ? अब मैले के सोच्ने, ए त्यो आमाको त चोकैमा घर भनेको थियो, भत्केछ भन्ने आएर त्यो भन्न पाइँदैन नि। मैले के बुझ्नु पर्यो, चोकमा गएर हेरेपछि यो आमाको घर देखिँदो रहेछ भन्ने बुझ्नु पर्यो कि परेन आफैले? त्यस्तै हो भागवतको कथा। भगवानले नुहाएपछि लगाउन राखेको शुद्ध कपडा लिएर जानुभएको थियो। गोपिनीहरू बिना वस्त्र स्नान गर्न गएका थिएनन्, कपडा थियो। यो कथालाई अन्यथाको रूपमा समाजमा अपवाद फैलाउनु हुँदैन भनेर मैले जो गुरुबाट सिकेँ मैले हजुरहरूलाई बताएँ। यो ज्ञान अब यहाँ धेरै पण्डित बाबाहरू हुनुहुन्छ, भागवतमा कुन ठाउँमा लेखिएको छ भन्दै आउनुहोला, तर त्यो प्रश्न मसँग नगर्नुहोला। विद्वान गुरुवर्गसँग पनि सोध्नुहोला यो कथालाई यसरी भन्दा के हुन्छ भनेर। सायदै विद्वान वर्गहरूले यो कथालाई इन्कार गर्नुहुन्न र जसको मनमा जिज्ञासा लाग्छ उहाँहरूले चाहिँ युट्युबबाट सर्च गरेर हेर्नुहोला, विद्वानहरूका कथा प्रसङ्ग सुन्नुहोला। यही कथा प्रसङ्ग विद्वानहरूले पनि मञ्चमा बसेर भन्नुभएको छ। गोपिनीहरू स्नान गर्न गए, भगवानले त्यो वस्त्रलाई लिएर जानुभयो, शुद्ध वस्त्रलाई। भगवान कहाँ बासी वस्त्र छुनुहुन्छ? लगाएको कपडालाई भगवानले छुँदै छुनुहुन्न नि, त्यो अशुद्ध कपडा हो। त्यतिसम्म त हामीले पनि यसो सोच्नुपर्छ। भगवानले शुद्ध कपडा लिएर लगेर वृक्षमा राख्नुभयो। जसरी कमलकोटीले आफ्नो रूप अर्को किरालाई दिन्छ, एउटा कमलकोटीले त रूप दिन्छ भने भगवान त सर्वान्तर्यामी, कर्तुम अकर्तुम अन्यथा कर्तुम, सम्भव हुने काम पनि भगवान गर्नुहुन्छ, सम्भव नहुने काम पनि भगवान गर्नुहुन्छ। त्यस कारणले त भगवान भनियो।
कमलकोटीले आफ्नो रूप अर्को किरालाई दिए जस्तै भगवानले त्यो वस्त्रमा प्रेम भरेर गोपिनीहरूलाई आफ्नै स्वरूप प्रदान गर्नुभयो। किन? किनकि भगवानलाई त गोपिनीसँग रास गर्नु थियो। स्वयं बराबरको अधिकार, स्वयं बराबरको ज्ञान भगवानले गोपिनीलाई प्रदान गर्नुहुन्छ। यसरी चिरहरणको लीला कथा प्रसङ्ग भागवतमा विराजमान गराइएको छ। यज्ञ पत्नीहरू वनमा जाँदा अत्यन्तै विशाल यज्ञको तयारीमा थिए। भगवानले भोक लाग्यो भन्नुहुन्छ, ग्वालबालहरू यज्ञ पत्नीसँग माग्न जाँदा दिँदैनन्। अन्तिममा कृष्ण आउनु भएको छ है भनेपछि सारा यज्ञ पत्नीहरू भोजन बोकेर भगवानसँग नजिक आउँछन् र कतिपय गोपिनीहरूलाई, यज्ञ पत्नीहरूलाई आफ्ना पतिदेवले जान नदिएपछि आफ्नो देह छोडेर आत्माद्वारा त्यो भोजन बोकेर भगवानको नजिक आएको कथा प्रसङ्ग भागवतमा छ। यसरी भगवानले विभिन्न लीलाहरू गर्दै गर्दै एक दिनको कुरा हो, बिहान सबेरै भगवान जाग्ने क्रममा यशोदा माता चाहिँ मिठा मिठा लड्डु, पेडा, बर्फी, चमचम, हलुवा, सुवारी, मालपुवा, सेल, पुरी आदि मिठाईहरू यशोदा माता बनाउँदै हुनुहुन्थ्यो। भगवानले सोध्नुभयो, मैया मैया यो भोजन कसको लागि? यशोदा माताले भन्नुहुन्छ, इन्द्रको लागि, इन्द्रको पूजा गर्नु छ। भगवानलाई अत्यन्तै रिस उठ्यो, ए भोजन बन्दैछ भगवानको लागि भनेको भए के हुन्थ्यो? हामी पनि त भोजन बनाउँछौँ, कसको लागि हो यो घरमा आज यति धेरै भोजन बनेको भनेर छिमेकीले सोध्यो भने ज्वाइँको लागि। श्याम सुन्दर भगवानको छोरीको लागि यो नभन्नु होला, कसैले सोध्ला हजुरहरूलाई, होइन घरमा खिर पाकेको छ त कसको लागि हो भन्दा खुल्ला दिलले भनौँ न, भगवानको लागि। मेरो घरमा आज भगवान आउँदै हुनुहुन्छ, भगवानको लागि। ज्वाइँ पनि त भगवान हो, यहाँ बसेर बोल्नेवाला। खाने त ज्वाइँले नै हो, तर भगवानको लागि भनिदिँदैमा त्यो खिर कमी हुँदैन। बरु चिनी धेर भयो भने बरु मिठास त भगवानले दिनुहुन्छ, ठिक्क बनाइदिनुहुन्छ, मिठो बनाइदिनुहुन्छ। त्यसकारण जे गर्छौँ भगवानको लागि। भगवानले भन्नुभयो, अरे नन्द बाबा, इन्द्रको लागि यति धेरै भोजन बन्दैछ, मेरो गोवर्धन भगवानको लागि भोजन खोइ? आज पहिला गोवर्धन भगवानको पूजा गर्ने अनि इन्द्रको पूजा गरौँला, पहिला भगवानको पूजाको लागि जाउँ त भनेपछि नन्द बाबा त राजा हुनुहुन्थ्यो, उहाँले भनेको सबले मान्थे। सारा ब्रजवासीहरू मिलेर अब ठिक छ, कृष्णले भनिहाले, पहिला गोवर्धन भगवानको पूजा गरौँ अनि इन्द्रको पूजा गरौँला नि त भन्ने विचार गरेर सारा ब्रजवासीहरूले आफ्नो आफ्नो साथमा बनेका ती 84 व्यञ्जन भोजनहरूलाई लिएर गोवर्धन भगवानको पूजाको लागि भनेर जहाँ गोवर्धन भगवान विराजमान हुनुहुन्थ्यो त्यही दिशातर्फ अगाडि बढ्न लागे। गोवर्धन भगवानको।
नन्द बाबा, माता यशोदा, अब जाउँ, अब गोवर्धन भगवानको पूजाको लागि 56 व्यञ्जनहरू तयार गरेर पूजाको लागि जाउँ। नन्द बाबा,
हजुर बाबु, होइन यहाँ यो के के बिग्रियो बिग्रियो भने कता जाने भनेको कन्हैया?
अनि अघि मैले भनेको होइन त, आज हामी प्रकृतिको पूजा, गोवर्धन पर्वतको पूजा गर्छौँ बाबा।
ए प्रकृतिको गोवर्धन भगवानको पूजा गर्ने?
हो त नन्द बाबा।
ओहो,
ल बरु सबै ब्रजवासीलाई भन्नुहोस्, आज हामी गोवर्धन भगवानको पूजा गर्छौँ भनेर।
मैले त सबैलाई भन्नुभन्दा नि तिमीले भन्यो भने चाहिँ मान्छन् बा। भन त कन्हैया एकचोटि।
ए ल ल ल ल सबै ब्रजवासीहरू, आजसम्म हामीले इन्द्रको पूजा गर्यौँ, तर इन्द्रबाट हामीले केही पनि पाएनौँ। अब आज हामी प्रकृति स्वरूप गोवर्धनको पूजा गरौँ, जहाँबाट हामीले घाँस पाउँछौँ, हाम्रो लागि चाहिँ
पछि सबैजनाले राम्रोसँग परिक्रमा गरेर अनि फर्क्यौँला, हुँदैन?
हुन्छ। बरु छिटो छिटो जाउँ।
आफू त बुढो मान्छे, हिँड्न पनि साह्रै गाह्रो हुन्छ।
अलि बिस्तारै हिँड न कन्हैया।
हुन्छ हुन्छ हजुर बिस्तार।
अनि मभन्दा अगाडि यो ढाका टोपी लाएर हिँड्ने बुढो को हो कन्हैया?
खोइ म त हजुर नै हो कि भनेको।
म त पछि पछि आउँदैछु त कान्हा।
ए मैले त पछाडिबाट देखेको, हजुर पनि बुढो उहाँ पनि बुढो उस्तै लाग्यो नि बाबा।
हरि ओम हरि ओम हरि ओम हरि ओम। जय श्री राधे, जय श्री सीताराम सीताराम सीताराम।
जय श्री राधे।
अनि कन्हैया, त्यो हनुमान अनि मधुमङ्गल खोइ देख्दिनँ त म त।
बाबा। ए हनुमान मधुमङ्गल त चोर्ने बेलामा पो साथी त, अब पूजा गर्ने बेलामा ल्यायो भने सबै प्रसादी चोरिदियो भने बर्बाद हुन्छ नि त बाबा, त्यही भएर नल्याएको
ए हो र? ए ल ठिकै छ, हिँड हिँड, पूजा त गर्नै पर्यो।
पर्यो।
ल जाउँ, विलम्ब पनि भइसकेको छ।
ल अब सबैजना आएर यो गोवर्धन भगवानको वरिपरि बसौँ अनि ल्याउनु भएको प्रसादीलाई पनि भगवानको अगाडि राखिदिउँ सबैले।
हुन्छ,
ल माताहरू हजुरहरूले ल्याउनु भएको प्रसादीलाई गोवर्धन भगवानको समीपमा राखिदिनुहोस्।
माताहरू होइन गोपिनीहरू हो नि कन्हैया, गोपिनीहरू कहाँ माता पिता भने नि।
मैले यशोदा मातालाई भनेको नि त बाबा।
ए त्यो अर्को मङ्गल अलि बढी चकचक गर्छ, यसलाई यसो सम्हाल्नु है।
ल ल भइहाल्छ,
ननाच भन्दाखेरि नाचिदिन्छ, उफ्री भन्दाखेरि बसिदिन्छ यो फेरि।
यस्तै छ के गर्नु, रमाइलो।
अघि नै त लिपस्टिक लगाएर आएको थियो, अहिले त त्यो पनि छैन खै।
ए अघि केरा खाएछ लिपस्टिक मेटियो नि।
ए ल कन्हैया, अब के गर्ने कसो गर्ने, लौ न सुरु गरौँ न त।
अब भगवानलाई सबैभन्दा पहिला स्नान गराइदिउँ।
स्नान नुहाउने। ए ल अनिल मङ्गल भगवान्लाई नुहाइदेऊ त।
नुहाइदिन पर्यो नि भगवानलाई। ल गोदावरीको शुद्ध जलले स्नान गराइदिउँ। ओम आपोस्मान्मातरः सुन्दयन्तु घृतेन नो घृतपः पुनन्तु विसगो हिरिप्रम। के भयो, सक्नु भएन नुहाउनलाई?
सकिनँ मैले त, ओहो थके लाग्यो।
ल त्यसो भए मानसी गङ्गाले स्नान गराइदेऊ।
हुन्छ ल, सबैजनाले आँखा चिम्लेर यहाँ प्रार्थना गर्ने, अब स्नान गराउन लागेको छु।
ल हो ल। ओम वंशी विभूषित करान्नवनीरदावा पीताम्बराधरुडबिम्ब फलाधरोष्ठ पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्र कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम गिरि गोवर्धनाय नमः प्रार्थनां समर्पयामि।
ल
ल भयो, नेत्र खोलौँ। भगवानले स्नान गर्नुभयो। अब हजुरहरूले ल्याउनु भएको सम्पूर्ण पूजा सामग्रीले पूजा गरिदिउँ भगवानलाई।
ल सबैले हातमा फुल अक्षता लिएर प्रार्थना गर त।
हो ल सबैले प्रार्थना गर्नुहोस् अनि हजुर बाबा हजुरले चाहिँ सबै पूजा गरिदिनुहोस् ल्याएको चिजले है त।
हुन्छ कन्हैया, हुन्छ।
ल सुरु गर्नुहोस्। ओम गिरि गोवर्धनाय नमः ध्यानं समर्पयामि। ल सबैभन्दा पहिला दियो बालिदिनुहोस् त बाबा।
ए अनिल मङ्गल,
हजुर
यो दियो बालौँ त।
ल सलाई ल्याऊ। ओम स्थिरो भव वीडभङ्ग आसुर्भव वा जर्वन्न प्रीतुर्भव सुखदस्तमग्नेः पुरीकवाहन।
बल्यो बल्यो बल्यो।
ल पूजा गर्नुहोस्।
पूजा गरिरहेको छु त।
ओम गिरि गोवर्धनाय नमः गन्धमाक्षत पुष्पं समर्पयामि। ल वस्त्र चढाइदिउँ भगवानलाई, कपडा चढाइदिउँ।
पयामी।
ओम सर्वभूताधिके सौम्ये लोकलज्जा सुल्टो बनाएर चढाइदिउँ।
ए के गरे अनिल मङ्गल, यो सुल्टै हो।
गर्दैछु, सुल्टै हो।
ल ठिक छ।
हुन्छ।
ल अब जनै पनि चढाइदिउँ। ओम गिरि गोवर्धनाय नमः यज्ञोपवीतं समर्पयामि।
जनै
ल अब दक्षिणा चढाइदिउँ भगवानलाई।
दक्षिणा,
हरियो गोवर्धन भगवानलाई हरियो नोट चढाउनुहोस्। अब
दक्षिणा पूर्वणा उत्तरणा चढाए हुँदैन, दक्षिणै चढाउनु पर्छ।
दक्षिणै चाहियो नि बाबा,
ए उत्तरणा पूर्वणा यसो पश्चिमणा चढाउनु पर्ने
हुँदैन हुँदैन। ल अब धुपबत्ती गरौँ।
हो। ल भयो भयो, धेरै विलम्ब पनि गर्नु हुँदैन।
ॐ ब्राह्मणस्य मुखमासीद् बाहुराजन्यः क्रीतः ऊरु तदस्य जद्वैश्यः पदिवागुशूद्रो अजायत। गिरिगोवर्धनाय नमः। धूपं दीपं समर्पयामि। राखिदिनुहोस् बाबा। अब भगवानलाई 56 भोग लगाऊ।
ल 56 भोग लगाउनु पर्छ।
अनि सुन्नुहोस् त,
भन त।
भगवानले भोजन ग्रहण गर्दाखेरि हेर्न हुँदैन, त्यसैले सबैले नेत्र बन्द गरौँ।
हो, सबैजनाले एउटा आँखा चिम्लिने, अर्को आँखा बन्द गर्ने। ल
हो ल, हेर्न चाहिँ भएन है त। ल सबैजनाले आँखा बन्द गरौँ त। ओम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर।
स्वर।
नैवेद्यं निवेदयामि गिरिगोवर्धनाय नमः।
ल सबैले आँखा चिम्लिने है, बिचमा कसैले हेर्ने होइन नि। ल
ल अब भगवानले प्रसादी ग्रहण गर्नुभयो, सबैले नेत्र खोलौँ। अब
ल ल, जय श्रीराम, जय श्रीराम। ए के गरेको यो
के भयो बाबा?
प्रसादी जति त सबै खानु भएछ त, अनि तिम्रो भगवान्ले लगेर थाली त खाली छ त।
अनि भगवानलाई भोग लगाउनु, अनि भगवानलाई अर्पण गरेपछि भगवानले ग्रहण गर्नु हुँदैन त?
होइन, यसरी थाल्नै सकिने गरी त खानुहुन्न थियो भगवान्ले, यो त अचम्ममाथि उल्कै भयो त।
बाबा किन धन्दा मान्नुहुन्छ? मेरो भगवानले खान मात्र होइन, जति खानुहुन्छ नि त्यसको डबल दिन जान्नु भएको छ।
होला खुब एकचोटि आँखा चिम्लिन लगाएर सबै सकायो, अर्कोचोटि आँखा चिम्लिन लगाएर यो थाली पनि लैजाने होला फेरि।
ल ल एकचोटि आँखा चिम्लेर फेरि हेर्नुहोस् त।
ल एकचोटि सबैले एकचोटि चिम्ल्यौ न त। ल चिम्लिने आँखा,
ल सबैले चिम्लौ फेरि। ल
ए मङ्गल आँखा चिम्ली, कति हात चक्चा गरे ट्वाक्क टाउकामा।
ल अब नेत्र खोलेर हेर्नुहोस् त।
ओहो मेरी आमैनी, अघि नै त सबै खाली थियो, अहिले त कम्पनीबाट प्याकिङै भएर आएछ त।
ल हेर्नु त। हो अनि त अघि खाली बट्टा ल्याउनु भएको थियो, अहिले भरि भयो। अघि एउटा बिस्कुटको दुईटा भयो।
मेरी आमैनी, हो रहेछ, एउटा चक्लेटको एक डब्बै भएछ नि।
अनि त
कन्हैया मैले तेरो भगवान्लाई माने।
हो। ल अब सबैजनाले भगवानको आरती गरौँ। आरती गर्दै प्रदक्षिणा गरौँ।
ल सबैजनाले यो प्रसादी यहाँ राखौँ अनि गोवर्धन भगवानको वरिपरि हात जोडेर आरती गर्दै घुम्नु पर्छ।
छेउमा राखौँ प्रसादी।
हे हर तिम्रो आरती गाउँ,
आरती गाउँ प्रभु तिमीलाई मनाऊ,
आरती गाउँ प्रभु तिमीलाई मनाऊ।
श्री बाँके बिहारी तिम्रो आरती गाउँ,
बाँके बिहारी तिम्रो आरती गाउँ।
श्री राधे गोवर्धन भगवानको। दास अनाथको नाथ तिमी हो,
नाथ नाथको तिमी हो,
नाथ सुख दुख जीवन साथ तिमी हो,
सुख दुख जीवन साथ तिमी हो, बिहारी तिम्रो आरती गाउँ,
आरती गाउँ हामी प्रभुलाई मनाऊ,
आरती गाउँ हामी प्रभुलाई मनाऊ।
हे गिरिधर तिम्रो आरती गाउँ,
हे गिरिधर तिम्रो आरती गाउँ,
हे गिरिधर तिम्रो आरती गाउँ,
हे गिरिधर तिम्रो आरती गाउँ। ल आरती सकियो, अब राखौँ यता।
ल ल आरती राखौँ र अब सबैले भगवानलाई दण्डवत गरौँ र अनि आफ्नो घरतर्फ जाउँ।
ल सबैजनाले भगवानको दण्डवत गर। अनि घरमा कोहीको घरमा घाँस काट्नु होला, कोहीको घरमा त्यो धानको बुटो टिप्नु होला, कोहीको घरमा सागसब्जी रोप्नु होला, घाँस सबै काम सकेर अनि फेरि भोलि भेटौँला है त।
हुन्छ, ल दण्डवत गरौँ।
ए न्युरेल ढोका न। ल अब सबैजना गोपिनीहरू, ग्वालबालहरू, मधुमङ्गलहरू आफ्नो आफ्नो घर जाऊ ल।
ल
म पनि आफ्नो कामतिर यसो लाग्छु। त्यहाँ घरहरू फोहोर होलान्, यसो गौमातालाई चाहिँ कोहीले पानी खुवाउनु, कोहीले चाहिँ यसो घाँस सास खुवाउनु, अनि यसो घर वरिपरि सरसफाइ गर्नु राम्ररी है।
ल हस् हस्।
यसरी गोवर्धन भगवानको पूजा गरेर सबै आफ्नो आफ्नो कार्यतर्फ अगाडि बढ्दै थिए। नारदजीद्वारा सधैँ पूजा हुने गोकुलमा अहिले इन्द्रको पूजा भएको छैन भन्ने कुरा इन्द्रले थाहा पाए। मेरो पूजा गर्न छोडेर पर्वतको पूजा गर्न लगाउने त्यो कृष्ण र मलाई छोडेर त्यो पर्वतको पूजा गर्न जाने सारा गोकुलवासीहरूलाई अब म के गर्छु, विशाल वर्षा गराएर पानीमै डुबाएर मार्नेछु भन्ने विचार गरेर इन्द्रदेवले मेघ देवतालाई आज्ञा दिने बित्तिकै मेघ देवताले विशाल गर्जनाको साथमा ब्रजभूमिमा वर्षा गराउन प्रारम्भ गर्दछ।
लौ न नि, यो के भयो नि?
ल बर्बाद। कति जाडो, अब कति चिसो पानी हो, कति जाडो भएको।
होइन, यो के हुन लाग्यो नि? लौ न नि, बर्बादै हुन लाग्यो। कन्हैया लौ न, यो कन्हैया लौ न नि कन्हैया।
मरे म त
होइन, के हुन लाग्यो कन्हैया? सप्ताह लगाएको दिन सक्यो भने त झरुवा राशिमा पानी कहिले टुटेकै छैन, डुबानै बनाउने जस्तो छ यो त।
त्यही त भन्या हो भन्या
अस्ति भर्खर भक्तपुर डुबान भएको थियो, अब यो ललितपुरै डुबान होला जस्तो छ।
होला।
के भयो कन्हैया यो लौ न उल्का।
बाबा, अरे बाबा के भयो, किन आत्तिनु भएको?
ए कन्हैया हजुर के भएन नि? उता उता यो सारा पानी परेर यो पोखरी टार, यो टौफेल, यता यता चाहिँ चापागाउँ, अनि यता बज्रबाराही, झरुवा राशि सबै डुबानमै पार्न लागिसक्यो नि कन्हैया। के हुन आँट्यो, के हुन आँट्यो?
अरे बाबा किन चिन्ता लिनुहुन्छ?
चिन्ता त लिएको होइन, पिर मात्र गरेको हो।
हजुरहरू चिन्ता नलिनुहोस्, अघि हामीले जसको पूजा गर्यौँ नि उहीँ गोवर्धन भगवानले हाम्रो रक्षा गर्नुहुन्छ।
हो र?
त्यसैले बरु जाउँ सबै गोवर्धन पर्वतको समीपमा।
ए हे साँच्चै हो त?
हो नि बाबा,
लौ न ल, उसो भए छिटो छिटो गरौँ त।
ल आउनुहोस् जाउँ।
ओहो टेन्सनै भइसक्यो नि, चिन्ताले आफूलाई ग्रसित बनाइसक्यो।
हो र,
ओहो त्राहिमाम।
ल आउनुहोस्। अब हामी सबैजना यो गोवर्धन भगवानको समीपमा बसौँ र यो गोवर्धन पर्वतलाई उठाउँ। ल सबैजना मिलेर गोवर्धन पर्वतलाई उठाउँ। कन्हैया छिटो गर न, के गर्ने?
श्री गोवर्धनधारी भगवानको, श्री गिरिराज महाराजको।
नि हो, तिमीहरू पनि आओ, यो
गोवर्धन भगवानको पहाड मुनि आएर बस्छ। आओ सबैजना, हो यता
सबैजना गोवर्धनको समीपमा बसौँ।
सबैजना भित्र, अनिल मङ्गल पनि भित्र आओ। हो कन्हैया, यत्रो बेर भइसक्यो, तिम्रो हात गल्यो होला, छोडिदेऊ त एकचोटि, हामी उचालिहाल्छौँ नि।
फेरि उचाल्न सक्नु भएन भने के भयो? खोइ त उचाल्न सक्नु भएन।
हो रहेछ कन्हैया, मैले माने, मैले पुरै माने तिमीलाई।
ल ठिक छ
भगवानले 7 दिनसम्म गोवर्धन पर्वतलाई आफ्नो कान्छी औँलामा धारण गरेर ब्रजवासीहरूको रक्षा गर्नुहुन्छ। इन्द्रले पनि 7 दिन पश्चात अब ब्रजभूमिका सबै व्यक्तिहरूको मृत्यु भयो होला भन्ने विचार गरेर वर्षालाई शान्त हुने आज्ञा दिने बित्तिकै यता ब्रजवासीहरूले फेरि भगवानसँग आज्ञा गर्दै भन्न लाग्दछन्।
बाबा, हेर्नु त पानी पनि रोकियो।
हजुर
अब गोवर्धन भगवानलाई यथास्थानमा राखिदिउँ।
मेरी आमै, बाहिर त तल ल ल ल ल ल घाम पो लागेछ त, 22-25 वटा जति एकैचोटि
ल हेर्नु त गोवर्धन भगवानको प्रभाव, 7 दिनपछि पानी कसरी बन्द भयो देख्नुभयो त?
हो रहेछ। आमै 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 आमै, अब सुनौ कन्हैया, यसको खुसियालीमा अब हामी के गर्ने त?
आज हामीलाई गोवर्धन भगवानले रक्षा गर्नुभएको छ। अब यही खुसियालीमा हामी होली मनाउनु पर्छ, उत्सव मनाउनु पर्छ बाबा।
यसको खुसियालीमा होली उत्सव, मेरी आमै नि। ल हे ग्वाल बाल गोपिनीहरू यता सुन, कन्हैया हाम्रो कृष्ण कन्हैयाले भनेको यसको उत्सवमा हामी सबैजना मिलेर होली उत्सव मनाउने, तर यो उडाउने होइन, गालामा सर्लक्क लगाएर एक आपसमा खुसियाली साटासाट गर्ने, बुझ्यौ होइन?
ल सबैले एक आपसमा लगाइदिने है।
हुन्छ। अनि भक्तहरूले पनि एक आपसमा उठेर नाचेर गला मिलाएर खुसी व्यक्त गरेर छमछमी नाच्ने। र यस्तो बेलामा त यसो कोहीसँग बोलचाल छैन भने नि उठेर गला मिलाएपछि त बोलचाल सुरु हुन्छ, उठेर सबै नाच्ने। अब
ल नाच्ने भक्तहरू उठौँ है।
हो, गला मिलाउने, एक आपसमा माया साटासाट, धर्म साटासाट गरेर खुसी व्यक्त गर्ने।
हामी गोवर्धनमा जाउँ सबै गोवर्धन पूजा गर्नलाई। हामी गोवर्धनमा जाउँ सबै गोवर्धन पूजा गर्न, गोवर्धन पूजा गर्नलाई, गोवर्धन पूजा गर्नलाई,
गोवर्धन पूजा गर्नलाई, गोवर्धन
गोवर्धन पूजा गर्न। हामी गोबर, हामी गोबर, हामी गोवर्धनमा जाउँ सबै गोवर्धन
धन
थानका सम्पूर्ण आमाहरूलाई म छमछम नाच्नको लागि अनुरोध गर्दछु।
पूजा गर्न। हामी गोवर्धनमा जाउँ सबै गोवर्धन पूजा गर्न।
थानका सबै आमाहरूलाई।
साँचो हो।
सात कोस की गरी परिक्रमा, सात कोस की गरी परिक्रमा,
सात कोस की गरी परिक्रमा,
ओ सात कोस की गरी परिक्रमा,
सात कोस की गरी परिक्रमा।
हामी मानसी हामी मानसी हामी मानसी गङ्गा गोवर्धन पूजा गर्न।
गङ्गा, गङ्गा,
मानसी गङ्गा सबै गोवर्धन पूजा गर्नलाई।
यस्तो खुसियाली कहिले पनि आउँदैन है, नाचौँ होला।
माझैमा झम्के साथैमा, वृन्दावनको माझैमा झम्के साथैमा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 07 28, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27।
भक्तपुर 01 66 19 619। सहयोगी केबल 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398। Harpatganj 98 072 66 021। Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jay Durga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21। Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 98 015 71 088 वा 16 60 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ।
निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केवल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
985764455।
कपिलवस्तु broadband, Bodgaun.
9857050038।
Kapilvastu broadband, Bangai.
9857050737।
Kapilvastu broadband, Gorusinge.
9857050446।
Kapilvastu broadband, Gajera.
9857050794।
Kapilvastu broadband, Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली,
9857050794।
Bodgaun,
9857050038।
Bangai,
9857050737।
Gorusinge,
9857050446।
Bhalwad,
9847125064।
Patharkot,
9857029231।
Bhelai,
9847052323। 9816461387।
Khopaha,
9857028796। 9847082698।
Kushma,
9847022743। 9847133905।
Imiliya,
9857033469।
Ghanchaura,
9847468924।
Buddi,
9847164053। 9847329478।
Gajera,
076 55 0365। 9857050361।
Jay Buddha cable सेवा,
076 560 567। 98470320 861। 9847276753। Krishnanagar cable प्राली 9857055909। Shivgadhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, Lalgarh, Dhanusha.
9864 14 40 80। 9864 14 40 81।
People's cable network प्राली, Lalbandi, Sarlahi.
044 50 10 13।
Sankata cable network प्राली, Dhalkebar, Dhanusha.
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
Shri Om cable network प्राली, Bhiman, Sindhuli.
047 41 00 33।
Prakriti cable network प्राली, Sindhuli.
047 52 0 761।
Raghunathpur cable network प्राली, रघुनाथपुर, धनुषा।
9814 88 63 55। 9844 24 0 445।
विश्वकर्मा cable
9801619550। 98048047 33।
Janak Nandini cable, Janakpur.
9819 85 54 44। 9801615444।
Jyoti 3 Korea Chowk,
9812172400,
Siddhartha cable Chora Koilpur,
9807802950,
Praveen cable Harbara,
9814882890,
Hukum cable Ekrahi,
9804818753,
Manoj cable Dubehi Gobrahi,
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi,
023 45 54 66,
You Buddha cable network Prithvinagar,
9801413649, 9801413650,
Fikkal cable TV network Fikkal,
027 54 0474, 9801413666,
Fikkal cable TV network Pashupatinagar,
027 55 0218, 9801413675,
Mangalbare cable TV network Mangalbare,
027 40 0146, 9801413619,
Mangalbare cable TV network Nepaltar,
9801458273,
Harivan media network Harivan,
046 53 0635, 9801413644,
Harivan media network Nawalpur,
046 57 0389, 9801413655,
Harivan media network Haripur,
9801413664,
Harivan media network Soaltee,
9801413646,
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।